नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी अर्थ राजनीतिमा जानकारी राख्नुहुने, अर्थ राजनीतिमा अध्ययन अनुसन्धान गर्नुहुने डाक्टर दिलनाथ दङ्गालसँग संवादमा जुटेका छौँ। मूलतः हामीले आजको चुरो कुरोको चुरो बहसमा 35 वर्षमा केही पनि नगरेको भनेर जुन न्यारेटिभ बनेको छ, जुन भाष्य बनेको छ, त्यो यथार्थ हो अथवा यथार्थभन्दा पर छ? 35 वर्षमा केही पनि नभएकै हो त? हिजोको सुरुङ मार्ग जुन उद्घाटन भयो त्यो पनि 35 वर्षभित्रै पर्छ होला निर्माण भएको त, तर केही पनि भएन भनिरहँदा केही पनि भएन भन्नेहरूले नै गएर उद्घाटन गरेर रिबन काटेर आफ्नो नाम चाहिँ लेख्नुभयो फेरि एउटा यो। र अहिले जसरी अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट सार्वजनिक गर्नुभयो, त्यो करका दरका विषयमा व्यापक कुरा उठेको छ, करका दर परिवर्तन गरेको कुरा उठेको छ, बजेटकै पानाहरू गायब भएको कुरा उठेको छ, अर्थमन्त्री चाहिँ बिवाइडी गाडीसँग जोडिएका कुराहरू उठेका छन्। यस सँगसँगै राजनीतिक अवस्थामा हेर्ने हो भने पछिल्लो सुनसरीको घटनाले फेरि एउटा अत्यास लाग्दो स्थिति सिर्जना गरेको छ। कतै धार्मिक साम्प्रदायिक दङ्गा हुन थालेको त होइन, के हो त वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा यी विषयसँगै अरू थुप्रै विषयमा म प्राध्यापक डाक्टर दिलनाथ दङ्गालसँग संवादमा जुटेको छु। त्यसका निमित्त म उहाँलाई चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद। यहाँलाई
पहिलोपटक म यहाँसँग संवादमा जुट्दैछु।
हजुर।
सम्भवतः हामी योभन्दा अगाडि भेट पनि भएको थिएनौँ, होइन?
थिएन, थिएन।
अब यहाँ अर्थशास्त्र अथवा अर्थतन्त्र र राजनीति दुवै कुरालाई अध्ययन अनुसन्धान गर्दै बोल्दै लेख्दै पनि आउनु भएको छ। एउटा अहिले यो सरकार बनिसकेपछि अथवा भदौको 23 र 24 गतिको आन्दोलन पश्चात एउटा भाष्य चाहिँ जनतामा यस्तो तरिकाले क्रिएट भएको छ र यसरी सेट गरिएको छ, 35 वर्ष पुराना र अहिलेको नयाँ, 35 वर्षमा केही पनि भएन त्यसकारण नयाँहरू आउनु पर्यो भन्ने जुन न्यारेटिभ बनिरहेछ नि, 35 वर्षमा केही पनि नभएको शून्य हो अथवा सन्तोषजनक पनि होइन, खास के हो कुरो मैले यहाँबाट सुरुवात गरेँ।
यस्तो छ, अब 35 वर्ष भनिए पनि खास पुरानो सत्ताले काम गर्न सुरु गरेको 72 सालबाट हो। किनभने 72 सालमा संविधान बन्यो, त्योभन्दा अगाडि तपाईँले हेर्नुभयो भने त 46 सालको परिवर्तन,
पुरानो सत्ता भनेको यो फालिएको फ्याँकिएको अहिले भदौ 23-24 मा फ्याँकिएको
फालिएको सत्ताले 72 सालपछि काम गरेको हो। त्योभन्दा अगाडि त 46 सालको परिवर्तन, फेरि राजाले लिने, फेरि 63को परिवर्तन, फेरि बिचमा तराई आन्दोलन गर्दै 72सम्म त यिनीहरूले खास कामै गर्ने अवस्था पनि रहेन, गरेनन्, सामान्य मात्रै गरे। एकदम स्मुथली काम गरेको, सरक्कै काम गरेको अवस्था चाहिँ 72 पछि देखिन्छ, एउटा कुरा होइन। दोस्रो कुरा, मलाई सरले यो भनिरहँदा मलाई के लाग्छ भने
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
यदि 72 मतलब पुरानाले नगरेको भएदेखि म अहिले यहाँ स्वर्णिमजीकै कुराहरू ल्याउँछु अहिले तथ्याङ्कको रूपमा। मैले 72 उहाँहरूले नगरेको भए 72देखि 10 वर्षको भित्रमा नै अहिलेका जुन मन्त्रीमण्डलको देखिन्छ 200 तोला सुन कहाँबाट आयो, केही पनि जागिर खाएको छैन, बिघाको बिघा जग्गा कहाँबाट आयो, 30-35 करोड चाहिँ एउटा 25 वर्षको मान्छेसँग छ होइन। अहिले मन्त्रीमण्डलमा भएकाहरूको हेऱ्यो भने त्यो कहाँबाट आयो त? 35 वर्ष केही नभएको भए त्यो कहाँबाट भयो? पहिलो एउटा पाटो त्यो। अब दोस्रो बाटो तपाईँलाई भन्नुहुन्छ भने अब म स्वर्णिमजीसँग जान्छु,
उहाँसँग पनि जोडिन्छ होला नि 35 वर्षमा केही नभएको
जोडिन्छ। स्वर्णिम, अर्को कुरा नि 35 वर्ष भन्ने साथीहरूसँग मेरो अर्को पनि जिज्ञासा, जस्तै कसले भन्नुहुन्छ म तपाईँलाई भनिदिन्छु केही मान्छेहरूको अनुवाद। सबैभन्दा पहिला म राजु पाण्डे जो अहिले सांसद हुनुहुन्छ, म उहाँबाट जान्छु।
उहाँ महानगरको प्रहरी हुँदै
प्रहरी 35 वर्ष जागिर खानुभयो, उहाँ पनि भन्नुहुन्छ कि 35 वर्ष केही पनि भएन। के गर्नुभयो त उहाँले 35 वर्ष बसेर कति कमाउनु भयो त? एउटा दोष। अब दोस्रो म भनिदिन्छु, 3.5 वर्ष मेयर त अहिलेको प्रधानमन्त्रीजी पनि मेयरै हुनुहुन्थ्यो त, उहाँले चाहिँ के 35 वर्षमै पर्नुभयो।
35 वर्षमै पर्नुभयो।
रविजी त गृहमन्त्री हुनुभयो हो नि, 35 वर्षमै पर्नुभयो।
35 वर्षमै
त्यसै गरी तपाईँको अहिलेको अर्थमन्त्री त नेपाली काङ्ग्रेस हुँदादेखि यता त दशौँ वर्षदेखि योजना आयोगको उपाध्यक्ष सदस्य लगायत हुँदै हुँदै यहाँ लेखेर यो अवस्था सृजना गर्ने त उहाँ पनि त हो नि।
काङ्ग्रेसको घोषणापत्र लेख्ने मुख्य मान्छे नै हो। एकदम।
त्यसकारण 35 वर्ष चाहिँ उहाँलाई लागु हुने कि नहुने, दोस्रो कुरा त्यो। तेस्रो कुरा अब म कहाँनिर आउँछु भने स्वर्णिमजीले दिनुभएको म एउटा श्वेतपत्रमा आउँछु तपाईँलाई। स्वर्णिमजीले एउटा श्वेतपत्र जारी गर्नुभएको छ, त्यहाँ उहाँले केही तथ्याङ्कहरू ल्याउनु भएको छ। म सधैँभरि उहाँलाई त्यहाँ धन्यवाद दिन्छु। उहाँले तथ्याङ्क कस्तो ल्याउनु भइरहेछ त भन्दाखेरि उहाँले चाहिँ पूर्व त्यो एसियन हाइवे जुन हामी महेन्द्र राजमार्ग छ, त्यो महेन्द्र राजमार्गबाट म सुरु गर्छु। एउटा पूर्व पश्चिम जोड्ने महेन्द्र राजमार्ग थियो र यही 35 वर्ष भनिएको अवस्थामा मध्य पहाडी राजमार्ग, मदन भण्डारी राजमार्ग, हुलाकी राजमार्ग बन्यो। उहाँकै तथ्याङ्क हो है। भन्नुहोस् न तपाईँ, त्यत्रो नेपालको इतिहासमा 240 वर्षमा एउटा बनेको यत्तिका बन्यो भनेपछि सडकको क्षेत्रको कुरा त्यो गर्छु म। अर्को तपाईँलाई मैले भन्छु, यो त्रिभुवन विश्वविद्यालय र नेपाल संस्कृत विश्वविद्यालय दुईवटा जम्मा विश्वविद्यालय थियो उच्च शिक्षाको लागि। तपाईँ अहिले त 19-20वटा विश्वविद्यालय भयो, जसले गर्दा नेपालमा बसेर जस्तो पनि शिक्षा लिन्छु भन्नेहरूको लागि नेपालमा शिक्षा छ। त्यसको प्रमाणको रूपमा म यहीँ पढेँ, यहीँबाट पिएचडी गरेँ। मेरो आफ्नो बालबच्चालाई पनि म यहीँबाट भर्खरै आज मात्रै ब्याचलर्स गरिन् उनले, एकदम टप लेभलमा चाहिँ आङ्गी क्याम्पसबाट, धन्यवाद छ यहाँलाई।
उहाँलाई हार्दिक बधाई छ है मेरो तर्फबाट पनि।
र अब फर्दर एजुकेसन कहाँ के गर्छ भने म त त्रिवीमै पढ्छु। त्यो लेभलको क्वालिटीको शिक्षा त आखिरी यही 10 वर्षको बिचमा यस्ता अन्य विश्वविद्यालयहरू छन्, त्यसले गर्दा त्यसलाई त्यसो भनौँ। अनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल थियो, पोखरा भैरवा बन्यो दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल। भरे त्यो जसरी सञ्चालन हुनुपर्ने त्यो हुने अवस्थाको सृजना हुँदैछ। तपाईँको 50औँ वर्षको त्रिभुवन विश्वविद्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जत्तिकै त छैन, हुन समय लाग्ला, तर बनेको त छ नि। त्यो पाटो एउटा। अर्को 6.6 किलोमिटरको सडक चाहिँ 36,000 भएछ क्या, अघि सडकसँगै जोडौँ न, त्यो पनि यही 10 वर्षमा भयो। मेरो तथ्याङ्क होइन, यो चाहिँ श्वेतपत्र अथवा स्थितिपत्रमा उहाँको हेरे, सबैले हेरे हुन्छ, मैले यहाँ भनिदिइराखेको मात्रै हो। अब 40%को साक्षरता 77% भएछ, 1 खर्बको जिडिपी 61 खर्ब भएछ, 33 जिल्लाका सदरमुकामहरू जोडेको सडकले अहिले सबै हुम्लामा पनि भर्खरै पुग्दा 77 जिल्ला जोडिएछ होइन। अनि त्यसै गरिकन सुरुङ युगको कुरा तपाईँले अघि गरिहाल्नुभयो, सुरुवातै भयो, उद्घाटन गर्नुभयो, उद्घाटन।
अब उहाँहरू त आएर उद्घाटन गर्नु पनि, शिलान्यास होइन कि उद्घाटन।
तपाईँलाई म यसैमा भनौँ है, मलाई त कस्तो लाग्यो त्यो उद्घाटन हेर्दा भने जन्म दिने बाउसँगै छ, झड्केलो बाउ ल्याएर न्वारन गरे जस्तो भयो त्यो घटना, ठ्याक्कै हेर्नुहोस् है। त्यसले गर्दाखेरि सुरुङमा त्यसको सुरुवात जस्तै तपाईँ सुनकोशी मरिन डाइभर्सनको कुरा गर्नुहोस् होइन, यी सबै कुराहरू तपाईँले हेर्नुभयो भनेदेखि यही 10 वर्षमा भएको हुन्छ। त्यसै गरी विद्युत चाहिँ 830 मेगावाटबाट चाहिँ 4104 मेगावाट भएछ। अब सेवा क्षेत्रको विस्तार भयो, डिजिटल प्रविधिको विकास भयो, स्वास्थ्यको विकासको कुरा, गरिबी निवारणको कुरा, लैङ्गिक असमानताको कुरा, मानव विकास सूचाङ्कको कुरा, विकासशील देशमा जाने, यी सबै कुरा त यही बिचमा भए त। अनि अर्काले गरेको विकासमा आफू उद्घाटन गर्दै हिँड्ने अनि विकासै भएन भनेर गलत भाष्य निर्णय गरेर त्यसमा यो पुरै गलत हो।
अब जस्तो यहाँले तथ्याङ्क पेस गर्नुभयो, अब अर्को एङ्गलबाट हेरौँ है। उहाँहरूले जसरी 35 वर्षमा केही पनि भएन, लुट्ने काम भयो, भ्रष्टाचार गर्ने काम भयो, नेपो किड्स र नेपो बेबी मात्रै हुर्काउने काम भयो भनेर आरोप लगाइरहनु भएको छ र अकुत कमाउने देश कङ्गाल बनाउने भन्नुभयो। अब तपाईँले भनेकै कुराबाट सुरुवात गरौँ न हामी। जस्तो के पनि भएन भन्नेमा सडकको कुरा गर्नुभयो, सडक हुलाकी राजमार्ग बन्न सुरु गरे कति भयो होइन, मध्य पहाडी लोकमार्ग कति भएको छ, अब अहिले त मदन भण्डारी राज चलिसक्यो होइन।
चलिसक्यो।
अब यहाँ यो कुरा गर्दा नि जस्तो 35 वर्षको यहाँले 10 वर्षको तथ्याङ्क दिइरहँदा एकपटक हामी नजिकको छिमेकी चिनलाई हेरौँ। गएको 40 वर्ष अगाडि चिनको हालत के थियो र आज चिन कहाँबाट कहाँ पुग्यो। जाने हिँड्ने र गर्ने भन्ने पनि एउटा स्पिड पनि हुन्छ होला के। सिङ्गापुरको अवस्था के थियो 35 वर्ष अगाडि, आज सिङ्गापुर कहाँ छ होइन। र त्यो हामीले धीमा गतिमा गरेका छौँ, नगरेका होइन, तर यही 35 वर्षको हाराहारीमा चीन र सिङ्गापुरको उदाहरण दिएँ नि हामीले, मैले त्यो स्थितिमा हामी पुग्न किन सकेनौँ त?
हो हो, यो महत्त्वपूर्ण हो, हो हो, यो चाहिँ तपाईँले ठाउँमा आउनुभयो।
यहाँ छ क्या कुरो, गर्नु र स्मार्ट काम गर्नु फरक छ।
मैले भन्दै थिएँ ठ्याक्कै, जस्तै नेपालको सम्भावना, दुईटा सम्भावनाको कुरा गर्छु म, धेरै सम्भावना गऱ्यो भने मान्छेलाई बुझ्न पनि कठिन हुन्छ। दुईटा सम्भावनाको मैले कुरा गरेँ तपाईँलाई। जस्तै युवा जनशक्ति जति छ हामीसँग र प्रकृति स्रोत जति छ त्यो गतिमा नभएकै हो, त्यो म स्वीकार्छु, प्रश्न धीमा भयो भने अर्को पनि कुरा स्वीकार्छु।
धीमा भयो क्या गति
अब यति भनिरहँदा के पुराना सबै राम्रा थिए त भन्दाखेरि होइन। पुरानालाई हामीले पहिला पनि, मैले योभन्दा पहिलाको अन्तर्वार्ताहरूमा पनि भन्ने गर्थेँ, पुरानाहरूले अघि तपाईँले भनेको जस्तो नेपो किड्स पनि चलाए, नेपो बेबी पनि चलाए होइन, तपाईँको सम्पत्ति जोड्ने काम पनि गरे होइन, तपाईँ चप्पल पड्काउ आलिसान महलमा बसे, त्यो कुरा सत्य हो।
हो, चप्पल पड्काउँदै आएकाहरू आलिसान महलमा मखमली जीवन बिताउन पुगे।
तर ठाउँ के थियो त्यहाँनिर, एउटा कुरो के थियो भने कम्तीमा प्रजातन्त्रको स्थापना गरिदिएका थिए, लोकतन्त्रको स्थापना गरिदिएका थिए, गणतन्त्रको स्थापना गरिदिएका थिए, बोल्न पाउने र आफ्नो स्वतन्त्र ढङ्गले हिँडडुल र काम गर्न पाउने अवस्थाको सृजना गरिदिएका थिए र उनीहरूलाई परिवर्तन गर्न सक्ने ठाउँ थियो। जसरी चुनावबाट आए त्यसरी नै चुनावबाट परिवर्तन गर्न सक्ने ठाउँ थियो।
तर 7वटा चुनाव गऱ्यौँ क्या हामीले, हेर्नु है, 48मा चुनाव गऱ्यौँ, गिरिजाप्रसाद कोइरालाले एक महिनाको सरकार बनाए, धमिजा काण्ड त्यहीँबाट सुरु भयो।
हो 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 हो
तर एमा उद्योग कल कारखाना बेच्ने पनि त्यहीँबाट सुरु भयो, प्रस्थान बिन्दु त्यही थियो।
हो, तिसवटा बेचिए। हो
तर 51मा सरकारमा आएको एमाले काङ्ग्रेसले बेचेको उद्योग कल कारखाना खोल्नेतिर लागेन, गिरिजाप्रसादले भ्रष्टाचारलाई कम गर्नेतिर लागेन अथवा धमिजा काण्डमा पक्राउ गर्नेतिर लागेन, ऊ पनि त्यसैमा मिसियो होइन।
हो
लाउडा काण्ड पनि त्यही बेला थपियो, त्यसपछि आएर चेजियर काण्ड पनि त्यही बेला थपियो। गर्दा गर्दा माओवादीले 10 वर्ष द्वन्द्व संसदीय व्यवस्था भनेको कुकुरको मासु बेच्ने ठाउँ हो तर खसीको टाउको देखाएर भन्ने अवस्थासम्म पुग्यो। तर 62-63 पछि ऊ पनि सबैभन्दा ठुलो सटर खोलेर कुकुरको मासु बेच्ने ठाउँमा आइपुग्यो होइन।
आखिरी ऊ पनि अहिले त्यही बिन्दुमा गयो।
यहाँ त कस्तो भयो भने तपाईँले भनेको जस्तो आबाधिक निर्वाचन पनि भयो, बालिक मताधिकार पनि हामीले प्रयोग गऱ्यौँ, तर के भयो भनेपछि घुम्दै फिर्दै रुम्जाटार भने जस्तो, जुन जोगी आए पनि कानै चिरेको भने जस्तो, अथवा एउटै ड्याङका मुला भने जस्तो सबै उस्तै भयो क्या। तपाईँले भने जस्तो आवधिक निर्वाचनले तिनलाई फ्याँक्नु पर्थ्यो, तर जसले भ्रष्टाचार गरे, जसले लुटे, ती फर्की फर्की आए पैसा खर्च गरे।
हो।
त्यो किन भयो त
अब त्यो ठाउँमा के छ भने हाम्रो सबैभन्दा यो बिचको दुखद अवस्था चाहिँ के हो त भन्दा एउटा शङ्काको लाभ कहाँनिर लिन सकिन्छ भने ती सबै चुनावहरू अहिलेको सम्मको चुनाव, आजको अस्ति भएको चुनाव फागुन 21को चुनावसम्म आउँदा सबै चुनाव जनताले भोट हालेरै भएका थिए त भन्ने एउटा तपाईँको भनाइबाट र आम अनुभव हेर्दा त्यो देख्न सकिन्छ एउटा कुरा।
फागुन 21 को चुनावसम्म?
दोस्रो कुरा सबैभन्दा खराब बिचमा भएको कुरो राजनीतिमा के हो त भन्दाखेरि अहिले तपाईँले एउटा शब्द भन्नु नि, मिलेर खाए भन्नु, यो कुरा सत्य हो। किनभने नेपाली काङ्ग्रेसले जुन जुन काम गर्यो त्यो एमालेको पालामा आएर तिनीहरूलाई चाहिँ सही मूल्याङ्कन गरेर सही अनुसन्धान गरेर कारवाही गरेर आफू लाइनमा जानुपर्ने, तर त्यो एमालेभित्र पनि त्यो बिचमा यति धेरै लोभी पापीहरू जन्मिए कि उनीहरूभन्दा अब धेरै समय भोकाका भएर हो कि क्या हो, उनीहरूभन्दा हामी के कम भन्ने आयो।
त्यो त एमाले कारवाही गर्नु पर्थ्यो नि त।
अब एमालेहरूले भ्रष्टाचार गरे एमाले र काङ्ग्रेसले भने त्यसलाई पछि माओवादी यति ढोल पिटेर आयो कि लाग्छ कि माओवादी आएपछि त कायापलटै हुन्छ, तर माओवादी आएपछि उनीहरू दुईटाभन्दा ऊ बढी भ्रष्टाचार भयो, भ्रष्ट भयो र छिटो सिद्धियो पनि। अब त्यसपछि यो अर्को भेरिएन्टको रूपमा माओवादी एउटा भेरिएन्ट हो, यो अर्को भेरिएन्ट हो र अहिले जुन भेरिएन्ट आयो उनीहरूभन्दा धेरै खतरा ढङ्गले आएको देखिन्छ। तपाईँ अहिले फागुन 21, किनभने यो चुनावै कसरी जितेर आयोमा एउटा शङ्का छ, म आफू शङ्का गर्छु, सबै ठाउँमा जनताले भोट दिएका मत दिएका हुन् त मलाई त्यो लाग्दैन।
अहिलेको यो एक फागुन 21 पछिको
अर्को कुरा के छ त भन्दा उनीहरूको अहिलेसम्मको तपाईँले आजको मितिसम्मको गतिविधि हेर्नुभयो भने अहिलेसम्म 46 सालको परिवर्तनलाई तपाईँ हेर्नुहोस्, 62-63को परिवर्तनलाई तपाईँ हेर्नुहोस्, तराई आन्दोलनपछिको परिवर्तन हेर्नुहोस् र 72को चुनावपछिको परिवर्तन हेर्नुहोस्, यति छिटो पतन भएको कुनै पनि अवस्था होइन। सबैभन्दा दुःखद कुरा चाहिँ यति धेरै, र अर्को पनि घटनामा तपाईँलाई सँगै भन्छु, नेपाललाई यति धेरै क्षति पुर्याएर, देशलाई भन्दैछु मैले, यति धेरै जलाएर, यति धेरै प्राइभेट प्रोपर्टीमा निजी सम्पत्तिमा क्षति पुर्याएर, सरकारी सम्पत्तिमा क्षति पुर्याएर, यो ढङ्गले त्रास मचाएर यति छिटो परिवर्तन भएर आएको अवस्था कहिले पनि थिएन एउटा, र दोस्रो त्यसपछि पतनको दिशातिर गएको अवस्था पनि थिएन। म तपाईँलाई भनिदिन्छु, 46 सालको परिवर्तनपछि झलनाथजी, यद्यपि अहिले झलनाथजीको राजनीतिमा त्यति धेरै छैन, म पूर्वको मान्छे भएको हुनाले मेरो झलनाथजीसँग त्यतिखेर पनि चिनजान थियो। झलनाथजीलाई त्यतिखेर मन्त्री बनाउने बेलामा एक हप्ता मिटिङ गरेको एमाले भन्ने सुनेको थिएँ मैले। झलनाथजीको एउटा कुनै घटनासँग जोडेर उहाँ त्यसमा उहाँले जबसम्म माफी माग्नुहुन्न, एकदम सामान्य घटना थियो, उहाँको पार्टीगत घटना थियो, सामान्य घटना थियो, त्यसमा जबसम्म उहाँले माफी माग्नुहुन्न र आजका मितिबाट समाज, देश, पार्टी र जनताका लागि यस्तो हुँदैन भन्नुहुन्न तबसम्म चाहिँ उहाँलाई दिइँदैन भन्ने कुरा गरेर एक हप्ता पछि मन्त्री चोइस गरे त्यो त्यति, अनि उहाँ खरो उत्रिनु हो, उहाँका त्यस्ता समस्याहरू देखिएनन्, उहाँलाई मन्त्री बनाइएको थियो, त्यो घटना मलाई थाहा छ। त्यसरी मन्त्रीहरू ल्याउँथे, तर अब भन्न मिल्दैन, त्यो व्यक्तिगत थियो।
त्यो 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 घटना भन्न नमिल्ने हो।
अब मैले तपाईँलाई के भन्छु भने अब अहिले त तीन खालका मान्छे देखिन्छन्, दागी, बागी र अपराधी। 90%, म सबैलाई भन्दिनँ, 90% अहिले आएका मान्छेहरू हेर्दा त्यस्तै देखिन्छन्। तपाईँ हेर्नुहोस् न, सांसदहरूको गतिविधि हेर्नु, एउटाले खुट्टा भाँच्छु भन्छ, हिजो एउटाले म कुटिदिन्छु, ठोकिदिन्छु, जाग दिन्छु भनिरहेको थियो,
अघि एउटा तपाईँले भने पाइप फुटाइदिन्छु भन्दै थिएँ मेलम्चीको
अर्काले पाइप फुटाइदिन्छु भन्दै थिए, अर्काले म प्रधानमन्त्री आफै म चाहिँ ल्याएर 5 घन्टा होइन 5 वर्षसम्म पनि अख्तियारलाई ल्याएर राख्छु, अख्तियारलाई प्रधानमन्त्री कार्यालयमा ल्याउने हो। तब संविधानले त्यही भन्छ, संविधान मान्नु पर्दैन। तपाईँको हेर्नुहोस् कुराहरू, एकजना गाउँ सारिदिन्छु भन्छन्, अर्कोजना चाहिँ मेयर सरुवा गरिदिन्छु भन्छन्।
मेयरको सरुवा गर्छु
ल हेर्नुहोस्, अब यो खालका गतिविधिहरू मन्त्रालयमा बसेर मन्त्री भएर अथवा सांसद भएर सुध्रिने कहिले? उहाँहरू यति बेलासम्म त सुध्रिनु पर्थ्यो होला नि त, अथवा
भनेपछि यिनीहरूको पतनको रफ्तार झन् पहिलेका भन्दा स्पिडमा छ नि त।
यति धेरै छ। म त कुनै शक्तिले रोकिराखेको छ, नत्र भने लगभग पतन भइसक्यो
तपाईँले भनेको शक्तिलाई अब हामी इङ्गित गरौँ होला। अब यति भनिरहँदा नि जस्तो अहिले यिनीहरूले गर्न खोजेको र यिनीहरूको पतनको दिशा चाहिँ पहिलाको भन्दा रफ्तार छ।
एकदमै धेरै
90% तपाईँले जुन बागी दागी र अपराधी भन्नुभयो नि, 90% त पहिलाको पार्टीबाट आएका छन् त त्यहाँ।
हो। त्यो बागी भयो त, जो पहिलाको पार्टीबाट आए तिनीहरू बाघी भइहाले, बाघी उताबाट वडाध्यक्ष नपाएपछि यता आएका हुन्।
होइन?
अब वडाध्यक्षको लेभल कुन हुन्छ तपाईँ आफै विचार गर्नुहोस्।
अनि फेरि यिनीहरूले एउटा कुरा बडो व्यापक रूपमा उठाए, नेपो किड्स र नेपो बेबी। अहिलेका खुट्टा भाँच्ने मन्त्री एमालेकै नेत्रीको छोरा रहेछन्।
हो
अब एकजना समीक्षा बास्कोटा भन्ने सांसद हुनुहुन्छ, काङ्ग्रेसकै नेताको छोरी हुनुहुँदो रहेछ।
हो।
यस्ता त त्यहाँ विराज भट्ट शरद सिंहकै ज्वाइँ हुनुहुन्छ।
अनि विराज भट्ट त हाम्रो भण्डारीकै ज्वाइँ हो त, ज्वाइँ हुनुहुन्छ।
अब नेपो किड्स र नेपो बेबी,
अनि अहिलेको शिक्षा मन्त्री चाहिँ को चाहिँ राष्ट्र ब्याङ्कको जागिरेको छोरो भन्ने सुनेको थिएँ मैले।
अनि यहाँ उहाँहरूले यो प्रश्न उठाउन मिल्छ अब नेपो किड्स र नेपो बेबी उहाँहरूको आन्दोलनको एजेन्डा।
होइन होइन, तपाईँलाई म एउटा प्रसङ्ग भनिदिन्छु। उहाँहरूका नाराहरू बडा गजबका थिए क्या, साँच्चीकै सुन्दर नाराहरू थिए। म केही कुराहरू गरिदिन्छु। सबैभन्दा पहिला उहाँहरूले एउटा सुशासनलाई उहाँले ब्रान्ड बनाउनु भयो, ब्रान्ड बनाएर आउनुभयो नि। तपाईँको अहिले सुशासन हेर्नु भने के देखिन्छ थाहा छ? सबैभन्दा पहिला सम्पत्ति शुद्धिकरण गर्ने भनियो। सम्पत्ति शुद्धिकरण हामीलाई चाहिँ होइन है, त्यही हो सुशासन। अनि त्यसपछि नेपाल ग्रेड लिस्टमा छ अहिले, ब्ल्याक लिस्टको लाइनमा छ नेपाल। यो मैले भनेको होइन, अर्थमन्त्रीजी आफै भन्नुभएको छ, सबैले पनि भोइस सुन्नु भएको छ। यस्तै तरिका हो भने सोमालिया र हाइटी हुन्छ र ग्रे लिस्टमा जान्छ। यसले के भन्छ भने उहाँको कार्यकालमा देशलाई कहाँ जाँदै रहेछ भन्दा सोमालिया र हाइटी हुने र ग्रे लिस्टमा जाने रहेछ उहाँको कार्यकालमा।
उहाँ त त्यस्तै त्यस्तैमा गएर उद्धार गरेर आएको मान्छे हो नि त।
अब म तपाईँलाई भनिदिन्छु, यो ठ्याक्कै सुशासनकै कुरामा छौँ हामी। जस्तै ब्ल्याक लिस्टमा जाँदैछ भने अनि उहाँको सभापतिका र त्यसका समूहका सबै मुद्दा फिर्ता लिएपछि चाहिँ के अब ग्रिन लिस्टमा आउँछ त? ब्ल्याक लिस्टमा त जाने हो नि, ग्रुपै भने त मैले, समूह नै सबै होइन।
सभापति मात्रै हो र जीवी राईकै भनौँ, छवि जोशीकै भनौँ, हो।
तपाईँ के भन्नु पर्यो कि त्यो जो जो सहकारीमा पैसा लाखे ती दोषी भन्नु पर्यो, नत्र त अदालतमा मुद्दा चलेर त उनीहरू शक्तिमा नआउन्जेली त एउटा लेभलमा गएको थियो, अदालतबाटै होइन भन्ने बनाएर क्लिन चिट लिएर आउन सक्नु पर्थ्यो नि त। सत्ताको आडमा, दुई तिहाईको आडमा मुद्दा फिर्ता लिएर अनि त्यति उहाँ कुन सुशासनको कुरा गर्दै हुनुहुन्छ?
उहाँले अर्कोतर्फ हेर्नुहोस् त, दीपक भट्ट पक्राउ गर्नुभएको छ, सम्पत्ति शुद्धिकरण त्यहाँ पनि जोडिन्छ होला।
हो,
शङ्कर अग्रवाल पक्राउ गर्नुभयो, सुलभ अग्रवाल पक्राउ गर्नुभयो, अहिले विष्णु पौडेलमाथि पनि त्यही आरोप लगाएर पक्राउ गर्नुभएको थियो, यद्यपि अदालतले छोडेको छ। उहाँहरू मार्फत होला नि त सम्पत्ति शुद्धिकरण को सबै कुरा उहाँहरूको टाउकोमा भिराइदिएर ग्रेबाट उहाँहरू बाहिर निस्किने होला नि।
त्यस्तो सम्भव छैन। तपाईँलाई म अर्को कुरा भनौँ, तपाईँलाई अहिले उहाँहरूले को सम्पत्तिको स्रोत के त? अहिलेका मन्त्रीहरूको सम्पत्तिको स्रोत के? 200 तोला सुन कहाँबाट आयो? म प्रधानमन्त्रीको ससुराली गाउँको मान्छे हो, मेरो घर त्यहीँ हो, एउटै नगरपालिका हो।
ए
त्यो नगरपालिकाभरिको कोही पनि मान्छेले 190 तोला सुन दाइजोमा दिन सक्दैन, त्यो क्षमता राख्दैनन्। नगरपालिकाभरि नै मोरङ जिल्लाको दोस्रो ठुलो सहर हो
उहाँको बुवा त अनि दरबारको वैद्य हुनुहुन्थ्यो अरे नि त आयुर्वेदको, अनि होइन
होला होला। अनि दरबारको आयुर्वेदको वैद्यले 190 तोला सुन कमाएर छोरीलाई दिन्छ त मलाई लाग्दैन,
उहाँहरूको पुर्ख्यौली सम्पत्ति भन्ने कुरा भयो, त्यसपछि आएर जग्गा छ तराईमा भन्ने कुरो पनि छ।
होइन? त्यो हो, ठिक छ, मानौ म तीको हो, मैले यसलाई धेरै मानौ हो। अनि सोधी, अनि उहाँले स्रोत त दिनु पर्यो होला नि त। मैले के भनिरहेको छु भने सम्पत्ति शुद्धिकरणमा जाने भने उहाँहरूले स्रोत खुलाउने कि नखुलाउने, मेरो तपाईँको चाहिँ स्रोत खोजिन आउनु पर्ने, त्यहाँ जाने कि नजाने एउटा कुरा। अनि त्यो भएपछि ग्रे लिस्टमा जान्छ कि ब्ल्याक लिस्टमा जान्छ, तपाईँलाई म त्यो जिज्ञासा राखेँ। अर्को कुरा, तपाईँले ठ्याक्कै विष्णु पौडेलको कुरा गर्नुभयो। उहाँहरूले अर्को एउटा सुशासनको ब्रान्ड, दोस्रो ब्रान्ड चाहिँ उहाँहरूले के गर्नुभयो त, हामीलाई प्रतिशोध भयो, हामी प्रतिशोधपूर्ण काममा पऱ्यौँ, प्रतिशोधमा पऱ्यौँ, प्रतिशोध हुनु हुँदैन भन्नु हो उहाँहरूले। जनताले होला भने। तर बेलुका 12 बजे राति शपथ खानु, बिहान 5 बजे केपी ओलीलाई र रमेश लेखकलाई पक्रेको हो कि होइन?
हो।
आखिर दोषी त अदालतले ठहराएन, अदालतभन्दा ठुलो त अर्कोलाई मान्न सकिँदैन, निर्दोष भयो। त्यो सबैभन्दा ठुलो प्रतिशोध त्यो। त्यतिले मात्रै नपुगेरले विष्णु पौडेल लानुभयो उहाँहरूले, विष्णु पौडेललाई पनि अदालतले छोडिदियो नि, होइन र? अनि उहाँहरू अदालतै संरचनागत चेन्ज गर्ने भन्नुहुन्छ,
अब प्रधानमन्त्रीले त भन्नुभयो त अदालत मैले काम गर्दैछु नरोकिदिउ है भनेर त उहाँले लामै कुरा भन्नुभएको छ त।
होइन? त्यो कुरा त हिजो केपी ओलीले पनि भनेको थियो नि त। सबै अदालतको काम के? अदालतले गैर न्यायभन्दा बाहिर जाँदैन, न्याय गर्छ अदालतले। अदालतले न्याय अन्याय हेर्ने हो नि, कसले काम गर्दैछ कसले गर्दैछ त अर्को कुरा हो।
तर पुरानै संरचना छ, पुरानै सत्ताको संरचना छ, पुरानै सत्ताले बनाएका न्यायाधीशहरू,
कसरी छ? चौथो नम्बरको होइन, चौथो नम्बरको चाहिँ मान्छेलाई ल्याएर त उहाँले प्रधान न्यायाधीश बनाउनु हो,
एउटा प्रधान न्यायाधीश परिवर्तन गर्दैमा अदालत परिवर्तन हुन्छ र?
होइन? त्यो होइन। अघि नै तपाईँले पनि भन्नु, मैले पनि भने 90% त उहाँहरू नै पुरानो हुनुहुन्छ त, अनि के गर्नु, कुन नयाँ खोजेको हो? त्यो नयाँ भनेको नयाँ भनेको के? नयाँ भनेको सोच बाहेक केही पनि नयाँ होइन। नयाँ भनेको सोच हो। अहिलेको प्रधानमन्त्री खोपीमा बस्नुहुन्छ। तपाईँ हिजो चाहिँ त्यो जेन्जीहरू मर्दा न उहाँ चाहिँ श्रद्धाञ्जली दिन जानुभयो, न चाहिँ उहाँ चाहिँ तपाईँको त्यहाँ आर्यघाट जानुभयो, न हिजोकोमा श्रद्धाञ्जली दिनुभयो, दिनुभयो,
तपाईँले जेन्जी मर्दाको कुरा गर्नुहुन्छ, अहिले चाहिँ आत्मदाह गर्ने गणेश नेपालीदेखि लिएर विवेक मण्डल हुँदै उहाँहरूको विषयमा उहाँले स्ट्याटस पनि लेख्नु भएन, हिजो विरोध गर्नुहुन्थ्यो।
न त्यहाँ श्रद्धाञ्जली दिनुभयो। हो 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 अब
अहिले देशको प्रधानमन्त्रीले कोही मान्छे आगो लगाएर शरीरमा खरानी भएर गइरहेछ भने त्योप्रति भावपूर्ण श्रद्धाञ्जली लेख्नु पर्दैन, बोल्नु पर्दैन, शोक सन्तप्त हुँदैन मान्छे?
हो अब म त्यहीँ तपाईँलाई आएँ। मलाई लाग्छ उहाँहरूसँग मुटु नै छैन, मन नै छैन, मायाको भाँडो दयाको भाँडो केही पनि छैन जस्तो लाग्छ मलाई। म तपाईँ ठ्याक्कै त्यहाँ आउनुभयो। हिजोको मितिमा सुकुम्बासीहरूको भोट माग्दाको भिडियो छ अहिलेको प्रधानमन्त्रीको। तपाईँ चाहिँ एउटा बसिराखेको मान्छेलाई घरबारविहीन बनाउन पाइँदैन, घरबारविहीन कसले बनाउँछ? तपाईँहरूको सुरक्षा हुन्छ। झापामा गएर पनि उहाँलाई प्रति क्वेसन गरियो, तपाईँले काठमाडौँमा मेयर हुँदा किन त्यो हटाउनु भयो भन्दा होइन, त्यहाँ चाहिँ सुरक्षा गर्न डुबेर मर्ने भए भनेर त्यहाँसम्म अस्ति चुनावमासम्म भन्नुभएको छ झापामा। तर अहिले लगेर भुङ्ग्रोबाट, तावाबाट लगेर भुङ्ग्रोमा हालिदिनु भयो नि, किर्तिपुरमा युनिभर्सिटी अगाडि जहाँ चाहिँ प्रत्येक वर्ष डुब्छ, मेरो युनिभर्सिटी अगाडि म देख्छु प्रत्येक वर्ष डुब्छ। तर यहाँ उहाँ बागमती तिरमा जहाँ बस्नुभएको थियो उहाँ त आफ्नो सुरक्षा गरेर वर्षौँदेखि 30औँ वर्षदेखि बस्नु भएको थियो नि। अहिलेको जति बेहाल त कहिले पनि भएको थिएन नि, तर उहाँ लगेर हालिदिनु भयो। अनि उहाँलाई त्यहाँ पनि उहाँलाई चाहिँ संवेदना छैन होइन। संवेदनाको कुरा गर्दा अर्को कुरा, अहिले जुन त्रिपुरेश्वरमा गणेश नेपालीले को आत्मदाह गरे त्यो त सरकारको कारणले हो नि त, त्यसको जिम्मा लिने र त्यसलाई श्रद्धाञ्जली दिने कामसम्म गर्नु भएन। बरु उहाँहरूले के गर्नुभयो भने हेर हामी सरकारको उपस्थिति नहुँदा के हुन्छ भनेर सञ्चार गृहको अगाडि ल्याएर गाडी राखिदिनु भयो उहाँहरूले। अहिले पनि तपाईँ हेर्नु हो भने अहिले यति धेरै जाम छ,
त्यो गाडी त फेरि गृहमन्त्री चढेर चितवन गएको गाडी रहेछ,
त्यही त उहाँहरूले गरेको भएपछि उहाँहरूकै त हुन्छ नि।
अनि खोइ त कारबाही हुँदैन?
हो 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 अब
यो हो फलानो हो, यो गाडी त थाहा हुन्छ नि, हुँदैन र? दर्ता हुन्छ, नम्बर हुन्छ, कसको हो सबै थाहा छ, त्यो फलानोलाई कारबाही खोइ त।
हो सबैभन्दा हो दण्डहीनता, उहाँहरूले हिजो दण्डहीनता र सुशासनको कुरा गर्नुभयो, अहिले उहाँहरू त्यही दण्डहीनता र कुशासनलाई बोकेर हिँड्नुहुन्छ। त्यसकारण पनि उहाँको नारा यहाँनिर फेलियर भयो भनेर मैले अघिदेखि गरिरहेको हो।
तर फेलियर भन्दाखेरि नि सर, जस्तो 120-22 अथवा 130 दिन भयो होला अरे, ल 5 महिना भयो होला बालेन प्रधानमन्त्री भयो, अब 5 महिना हुन्छ यो साउनको 13 गते होइन? हिजो फेरि 35 वर्षको कुरा आउँछ क्या। गणेश नेपालीले आत्मदाह किन गरे? पार्किङको समस्या भयो, उनले पार्किङ गर्न पाएनन् अथवा रोजगारी पाएनन् अथवा उनले परिवार पाल्न सक्ने अवस्था यो राज्यले सिर्जना गरेन। अहिले बालेन शाह प्रधानमन्त्री बनेपछि भएको सिर्जना त होइन नि त्यो, हो र?
एउटा कुरा के हो भने नि,
150 दिनको हाराहारीमा मुलुकमा यो मिराकल, यो कायापलट कसले गर्न सक्छ?
हो म यहीँ ठ्याक्कै फेरि पनि ठाउँमा आउनुभयो। उहाँहरू अब यसो भनी भनी उहाँहरूले अब मलाई लाग्छ 20 वर्ष खानुहुन्छ, प्रष्ट कुरा हो। किनभने उहाँहरूसँग अरू केही पनि छैन। 35 वर्ष भन्नुभयो भन्नुभयो भन्नुभयो, त्यो नारा बिक्न छोडो, बिक्न छोडो, अब अर्को उहाँहरू ल्याउनुहुन्छ।
तर सत्य त हो नि सर, हामीले हेर्दाखेरि
होइन म कुन के कुरा सत्य हो भने पुरानाले जति गर्नुपर्ने त्यति गरेनन्, आफ्नो सम्पत्ति थुपारे, गलत मतलब आफन्तहरूलाई ल्याएर कतिसम्म गरे भने नेतृत्वमा सुद्धा आफ्नो परिवारको भन्दा अरू नल्याउने स्थितिको सिर्जना गरे। एमाले र काङ्ग्रेसका शक्तिशाली नेताहरूका 13 देखि 15 जनासम्मलाई सरकारी नियुक्ति दिए, त्यो कुरो त म स्वीकार्छु। तर उनीहरूको पालामा परिवर्तन गर्ने प्रशस्त ठाउँहरू हुँदा हुँदै पनि अब त्यो सबै गलत भयो भनेर आएका मान्छेहरूले आएको दिनदेखि सम्भव हुने काम गर्नु पर्यो। कामको प्रकृति कस्तो हुन्छ अर्थतन्त्रमा भने अल्पकालीन हुन्छ, मध्यकालीन हुन्छ, दीर्घकालीन हुन्छ। मध्यकालीन र दीर्घकालीन अहिले सरकारले गरेन भन्यो भने हामीले भन्नु हुँदैन, त्यो तपाईँ हामी स्वतन्त्र मान्छेले त्यो भनिदिनु हुँदैन। तर लक्षण त देखिन्छ नि त।
लक्षणमा जस्तो सुशासनको अभ्यास उहाँहरूले सुरुवात गर्नुभयो, 100 दिनको सुशासनको कार्यक्रम ल्याउनु भयो।
अब लक्षण हो,
अहिले अड्डा अदालतमा
कार्यक्रम त ल्याउनु भयो,
कर्मचारीले गर्ने काम हिजोको भन्दा फरक छ भन्नेहरू पनि छन्। अनि भ्रष्टाचारलाई कारवाही गर्ने भनेर सुरुवात गर्नुभयो पक्राउ गर्न।
कसलाई कसलाई पक्रिनु भयो?
जेन्जीका दमनकारी अथवा जेन्जीमा 76 जना मान्छे मार्नेलाई कारवाही भनेर केपी र रमेश लेखकलाई उहाँहरूले पक्राउ गर्नुभयो।
अनि के अदालतले थुनिदियो?
उहाँहरूले त गर्नुभयो नि त, अदालतले पो गरेन त, उहाँहरूले त गरे हो नि।
होइन, यो त बडा रमाइलो कुरा हो क्या, त्यो त प्रतिशोध हो नि।
अनि सुकुम्बासी 30औं वर्षदेखि कति एमाले र काङ्ग्रेसका पालामा सुकुम्बासी समस्या समाधान गर्ने आयोग मात्रै कति बने, तर उहाँले त कम्तीमा सबै बस्तीहरू भत्काएर उनीहरूलाई व्यवस्थित ठाउँमा एउटा किर्तिपुरको सुन्दरी घाटको सुकुम्बासीको टहरामा पानी पस्यो भन्दैमा हामी सबै ठाउँ त्यसरी व्याख्या नगरौँ न, अरू ठाउँको त आएको छैन नि त कुरा।
अब पख्नु, म तपाईँलाई भनिदिन्छु, तपाईँले भनेका कुराहरूमै आउँछु। यो अरे सबै कुराहरूको म प्रत्यक्षदर्शी हो। त्यो जुन दिन एकजना चाहिँ के जाति त्यो रातो टी सर्ट लगाएर बिचौलिया त्यहाँ प्रहरी बोकेर हिँडिरहेको थियो नि त्यो सुन्दरी घाटमा, त्यो म त्यहीँ मेरो त युनिभर्सिटी अगाडि म त्यहाँ उपस्थित भएको मान्छे हो। त्यस्तो कुरा। अब मैले तपाईँलाई के भन्न खोजेँ भने 20 वर्षदेखि एमाले र काङ्ग्रेसले व्यवस्थापन गरेन भन्नुभयो, तर 20 वर्षदेखि मरे आत्महत्या त गरेका थिएनन् नि, मरेका त थिएनन् नि। त्यो जसले आत्महत्या गर्नु भयो नि सुकुम्बासी, त्यो एमाले र काङ्ग्रेसको कारण र पुराना सत्ताको कारणले मारे हो।
तर यो त फेरि विष खा जस्तो होइन नि सर, खाँदा बित्तिकै अथवा रक्सी खा जस्तो घमलङ्गै लड्ने त होइन नि, स्लो पोइजनको रूपमा त आएको थियो त 20औं वर्षदेखि, त्यति बेलादेखि आएको थियो, अहिले प्रस्फुटित भयो क्या।
होइन होइन, पख्नु पख्नु, म त्यहाँ त्यसलाई म प्रश्न पार्दैछु।
20औं वर्षदेखि उनीहरूको 20औं वर्षदेखि त उनीहरू बसेका थिए, आफ्नो ढङ्गले बसेका थिए र खोला छेउमा उहाँहरू अर्को पनि त्यहाँ के तुरुक फाल्नुभयो भने हुकुमवासी छन् भन्नुभयो। अहिलेसम्म कतिजना हुकुमवासी छन् त देखाउनु पर्यो नि त, एकजना पनि देखाउनु भएको छैन नि त हुकुमवासी।
नागरिकता हेर्दै गाउँतिर पठाइदिँदै हुनुहुन्छ त अहिले त।
होइन,
लाल पूर्जा पनि बाँड्न थाल्नुभयो, बर्दियामा लाल पूर्जा बाँड्नुभयो, झापामा लाल पूर्जा बाँड्नुभयो।
कहाँ? होइन होइन, सुन्नु न,
हामीले साथीभाइले भन्छन् तिमी पत्रकारहरू लाल पूर्जा बाँडेको देखाउँदैनौ, सुकुम्बासीलाई दुःख दिएको मात्रै देखाउँछ, देखाउ यो पनि भन्नुहुन्छ।
होइन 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 होइन, सबैभन्दा पहिला लाल पूर्जा त कसलाई दिनुपर्छ भने जसलाई उठाएर लखेटाएर लगेर त्यहाँ राख्यो, भोलिपल्ट 12को परीक्षा छ अघिल्लो दिन लगेर राख्यो, त्यो एउटा ग्रिलको छेउमा बच्चा उभिएर भोकै छु भनेको तपाईँले देख्नु होला, म प्रत्यक्ष देख्ने हो। कतिजना आमाहरूले चाहिँ त्यो औषधि खानको लागि चामल ल्यायो, हिजो बेलुका 1 किलो चामल कसले दिएको थियो अरे, डुबो सबै चामल डुबेर लथालिङ्ग त पत्रकार साथी पनि देखाउँदै हुनुहुन्थ्यो, म त प्रत्यक्षदर्शी हो, देखेर आएको। औषधि खानलाई खाना पकाउने चामल नभएर बिस्कुट खाएर औषधि खाँदै हुनुहुन्थ्यो। अनि जहाँसम्म अहिलेको आत्महत्याको कुरा गरिरहेको छु, त्यो प्रष्ट ढङ्गले त्यतिखेर सरकारले गरेको दमनको कारणले गर्दा र त्यो जुन उठाइयो हटाइयो त्यहाँबाट काहीँ नभएर आउँछ सुकुम्बासी।
अहिलेकै कारण हो,
म तपाईँ सुकुम्बासी हुन जाँदैनौँ, काहीँ पनि छैन भने आएर खोला किनारमा बस्नेलाई पनि फेरि त्यहाँबाट लखेटेपछि संसार अँध्यारो देखेर नै मरेको, त्यसमा दुई मात्रै छैन, जहाँ जति पनि म डिस्कस गर्न सक्छु। एउटा कुरा। दोस्रो कुरा चाहिँ तपाईँलाई भनौँ, उनीहरू हुकुमबासी हुकुमबासी भनिरहँदाखेरि त्यो किर्तिपुरको त्यस्तो डुबेर कोही हुकुमबासी भयो भने त हिलोमा डुबेर चाहिँ बस्दैन क्या। त्यसकारणले उहाँहरूले गल्ती कहाँनिर गर्नु सुकुम्बासीका सन्दर्भमा भने उहाँहरूले जुन दिन अब निकाल्ने भन्नुभएको थियो त्यो निकाल्ने भनिसकेपछि 10 तिहार पछाडिसम्म तपाईँहरूको लगत क्लियर गर्नुहोस्, जो जो सही सुकुम्बासी हुन्छ तपाईँको एकदमै राम्रो व्यवस्थापन हुन्छ। हामी निर्वाचित सरकार हो, पुराना जस्ता होइनौँ। विश्वास गरेर सबैले भोट त उनीहरूलाई हालेका हुन् नि त, अहिले सबैले हामीले उसलाई भोट हालेका भन्दैछौँ, यहाँ एमाले काङ्ग्रेसलाई भोट हालेको कुरा त गर्नै मिलेन नि। अनि त्यसपछिबाट चाहिँ व्यवस्थापन गर्छु भनेर लामो समय दिएर पहिला लगत राखेर जो जो सुकुम्बासी थियो त्यसलाई व्यवस्थापन गर्ने, जो जो हुकुमबासी थियो तिनीहरूलाई त जेलै हालिदिएको भए पनि वाह वाह हुन्थ्यो, एउटा कुरा। दोस्रो कुरा म तपाईँलाई भनिदिन्छु, उहाँहरूको त्यो किन सुकुम्बासीमा आक्रमण गरियो त भन्दाखेरि अलिकति तपाईँले त नगरपालिकालाई जोड्नुपर्छ। 3.5 वर्षसम्म महानगरपालिकामा हुँदा उहाँलाई सुकुम्बासीसँग के विषय हो थाहा छैन, उहाँले सुकुम्बासी हटाउन आफ्ना प्रहरी मार्फत सुकुम्बासी हटाउन खोज्नुभयो तर सक्नु भएन। नसकिसकेपछि उहाँले के गर्नुभयो त, मेरा प्रहरीहरू तालिम प्राप्त छैनन् भनेर 160 जना प्रहरीलाई बागदरबारमा लगेर उहाँले सशस्त्र प्रहरी र जनपद प्रहरीलाई दिने जस्तो तालिम दिएर त्यो तपाईँको ज्याकेटदेखि हेलमेट सारा कुराहरू दिएर फेरि पनि आक्रमण गराउनु भयो तर सक्नु भएन। त्यो नसकेपछि त्यसलाई के गर्नुभयो त उहाँले पछि आफू प्रधानमन्त्री भएपछि मतलब केन्द्रीय प्रहरी लगाएर त्यहाँबाट हटाउनु भयो सबै।
प्रहरी सेना सबै लाउनु भयो नि,
अब यहाँ फेरि आउँदैछु, उहाँहरूले कसरी पहिला उहाँका केही मिडियाहरूले कसरी व्यक्त गरे त भन्दा उहाँहरूले भन्नुभयो कि शान्त भएर गए, कोही पनि केही नगरी गए। पहिला नगर प्रहरी छ, अनि जनपद छ, अनि सशस्त्र छ, अनि सैनिक छ, को गर्छ भोलि तपाईँको घर भत्काउन आउनु, तपाईँ म पनि केही गर्न सक्दैनौँ। त्यसरी त्यहाँबाट पठाइयो र उहाँको यो अभियान देशैभरि चल्दै थियो। 20-25 लाख 30 लाख चाहिँ जति छन् सुकुम्बासी चल्नेवाला थियो, तर उहाँलाई तथ्याङ्क थाहा भएन। अनि यो 20 लाख छन् भनेपछि एक आत्तिनु भयो। दोस्रो कुरा 20 लाखले देशभरिबाट एकैचोटि गरेन सत्ता पलटको कुरा होला भन्ने भयो उहाँ।
उहाँकै मान्छेहरू बट्टाबट
अनि दोस्रो कुरा ठ्याक्कै उहाँका मान्छेहरू परे, जस्तै अहिले जो चाहिँ त्यो जाग दिन्छु भन्ने अथवा कर्मचारी महोदय भन्दै हुनुहुन्थ्यो, उहाँ लगायतका धेरैजनाको परेपछि उहाँहरूले स्टप गर्नुभयो।
जाग दिन्छु भन्नेवाला।
किनभने उहाँको त बालेनको हिजो त ब्रेक डान्स गर्ने मान्छे हो नि त, होइन? अरू के के डान्स हुन्छन् ती डान्स गर्ने मान्छे हो उहाँ। त्यसले गर्दा परेपछि रोकियो, अदालतले त 3-4 दिनपछि मात्रै भन्यो। त्यसकारण उहाँहरूको त्यो योजनामा त्यहाँ कुठाराघात भएको छ। त्यसले गर्दाखेरि न तपाईँले हेर्नुभयो भने न त्यो सुकुम्बासीको कुरा राम्रो छ, न अहिले सुनसरीको कुरा राम्रो छ,
अब सुनसरीमा आउला, सुकुम्बासीमा उहाँहरू टोटली फेल हो,
कम्प्लिटली फेल हो। र त्यसले उहाँहरूलाई सुशासनमा फेल हो।
सुशासनमा फेल हो,
मैले तपाईँलाई भनिसकेँ, एउटा कुरा नछोडौँ है, तपाईँले अहिले भन्नु पनि भयो सुशासनको सन्दर्भमा अहिले जुन सरकारी कार्यालयहरूमा जुन कामको छिटो गतिमा गर्ने भन्ने जुन उहाँहरूको एउटा नारा छ, त्यो नारामा उहाँहरू सफल हो। म आफूले म नभएको कुरा भन्दै भन्दिनँ, म नभएको कुरा भन्दै भन्दिनँ, म सफल हो।
त्योमा सफल हो
म तपाईँलाई भनिदिन्छु, मैले 2006मा चाहिँ लाइसेन्स ल्याए हो, अहिलेसम्म म गाडी चलाउँछु। तर कहिले पनि मैले त्यो लाइसेन्स रिन्यू गर्न जाँदा होस् अथवा त्यो तपाईँको ब्लू बुक रिन्यू गर्न जाँदाखेरि लाइसेन्स त धेरै दिनै धाउनुपर्छ, ब्लू बुक पनि धेरै दिन धाएर बिचौलियालाई लगाएन भने बहुत दुःख पारेर दिनभरि लाइन बस्नुपर्ने स्थिति थियो योभन्दा पहिला। अहिले के भयो त भन्दा दुईवटा ब्लू बुक मैले दुईवटा फरक फरक ठाउँमा गएर गरेँ। ब्लू बुक मैले 10 मिनटमा रिन्यू गरेँ, मैले लाइसेन्स रिन्यू गर्न मलाई 2 दिन लाग्यो। पहिलो दिन म 15 मिनट जति लाइनमा बसेँ, 20 मिनट जति लाइनमा बसेँ, दोस्रो दिन पनि त्यही 15 मिनट जति लाइनमा बसेँ। त्यो ठुलो होइन, त्यहाँबाट त्यो सुशासनको सुरु भएको छ।
भने
भएको कुरालाई सबैले भएको भन्नुपर्छ र भनिन्छ पनि। अब म एउटा अर्को कुरा भन्नेवाला छु, त्यो सुशासन त्यो जुन काम गराइछ कर्मचारी स्वस्फूर्त रूपले गरो कि उसलाई चाहिँ दबाब दिएको छ त, हुर्मत लिएको छ त?
डराएर गर्यो, कैयौँ त राजीनामा दिँदै जागिर छोड्दै गर्नु थालिसक्यो।
तपाईँलाई म भन्छु, हिजो पनि तत्कालीन राजा ज्ञानेन्द्रले सत्ता लिँदा 6 महिना कर्मचारीले त्यसरी काम गरेको थियो, किनभने हुर्मत लिएको थियो। अनि 64 सालमा जब हाम्रो चाहिँ प्रचण्डजी प्रधानमन्त्री हुनुभयो त्यतिखेर पनि 6 महिना हुर्मत लिएर काम गरेको, त्यसपछि फेरि त्यस्तै भइहाल्यो। त्यो हो या निरन्तर हो त्यो चाहिँ म जान्दिनँ, तर त्यो एउटा कामको सुरुवात भएको थियो। अब तपाईँले भनिरहँदा विगतमा गरेको कामको कुरामा नाराहरूमा उहाँले जुन नारा दिनुभयो उहाँ कम्प्लिटली फेल, किनभने न सुशासनमा उहाँ सफल हुनुभयो, न जान्नेलाई छान्नेमा सफल हुनुभयो। जान्नेलाई छान्नेमा त अहिले त्यो त यति हाँस्यको पात्र भएको छ कि सांसदहरूको गतिविधि र कुरा गरेर हेर्नुभयो भने केन्द्रीय निर्वाचन आयोगले पनि उहाँहरूको निर्वाचन गर्छ भन्दै हिँड्नुहुन्छ। हेर्नुहोस् न, यस्ता यस्ता केही नमुना रफुहरू हुनुहुन्छ। त्यसले गर्दा त्यो उहाँका विगतका नारामा पनि फेल, सुशासनमा पनि फेल, भ्रष्टाचार नियन्त्रणमा पनि फेल।
तर अदालतमा जुन प्रधान न्यायाधीशको अघि पनि चर्चा भयो, क्रमभङ्ग त गर्नुभयो नि, एउटा सिन्डिकेट खारेज गर्नुभयो नि। 2093 सालसम्म फलानु प्रधान न्यायाधीश फलानु प्रधान न्यायाधीश भनेर उमेरमा जन्मेको आधारमा, नागरिकतामा जन्ममिति भएकै आधारमा प्रधान न्यायाधीश भन्ने प्रचलन उहाँले ब्रेक गरिदिनु भयो। त्यहाँ त चौथो नम्बरको आउनुभयो, 6 जनामा एउटा बना, जुन बनाए पनि बना भनेर पठाएको हो नि, होइन भने त जो बन्नुपर्ने हो उसकै एकजना पठा भए पनि हुन्थ्यो, त्यहाँ पनि क्रमभङ्ग त उहाँले गर्नुभयो। त्यसपछि आएर विद्यार्थी सङ्गठन र कर्मचारी सङ्गठन, शिक्षक सङ्गठनले राजनीति गरेर देश बर्बाद बनाएका थिए, यी राजनीतिक भर्ती केन्द्र भएका थिए भन्ने त्यो पनि खारेज गरिदिनु भयो। हिम्मत गरेर त हिम्मत मान्न पर्यो नि,
अब त्यस्तो हो, अदालतमा क्रमभङ्ग गरेकै हो, आफ्नो मनपर्ने मान्छे लगाएर क्रमभङ्ग गरियो त्यो भने अर्को त्यो होइन, त्यो क्रमभङ्ग पनि तपाईँहरूले र उनीहरूले बनाएको भाष्य हो, म त त्यो विश्वास गर्दिनँ।
त्यो मनपर्ने त हामीले बनाएको भाष्य होला के।
अनि अर्को कुरा सङ्गठन, कर्मचारी सङ्गठन, विद्यार्थी सङ्गठनको कुरा के छ भने यो त प्रजातन्त्रको र लोकतन्त्रको अपोजिसनमा छ, किनभने सबैलाई सङ्गठित भएर आफ्नो अधिकार माग्ने सबैसँग हुन्छ।
अनि यो सङ्गठन खारेजको कुरा त्यो त झन्डा बोकेर पार्टी राजनीतिमा आयो भइगयो नि, जागिर पनि खाने अनि पार्टीको झन्डा बोकेर जिन्दाबाद र मुर्दाबाद गर्न मिल्छ र?
अब म त्यहाँ हो, सही कुरा हो। अब तपाईँलाई म भनौँ, अनि उहाँहरूले अहिले 1500 जनालाई खारेज गर्नुभयो त्यस्तो नियुक्ति, अनि उहाँहरू सानाबा ल्याएर राखेको होइन र हामीले देखाएको छैन, एउटै कम्पनीमा काम गर्ने मान्छे ल्याएर राखेको होइन र हामीले देखाएको छैन। अनि टेलिकममा चाहिँ अन्तर्वार्ता हुँदैछ तपाईँको, अनि पहिले नियुक्ति गरे होइन र हामीलाई थाहा छैन र, अनि त्यो ल्याएर राख्नु चाहिँ उपयुक्त हो। अनि हाम्रो शिक्षा मन्त्रीजी भन्दै हुन्थ्यो अब भिसीलाई चाहिँ सबै रेक्टर रजिस्ट्रार छान्न काम चाहिँ छोडिदिने अरे, सानाबालाई मात्रै कि अरूलाई पनि गर्ने हो होइन। त्यसले गर्दाखेरि
अनि गोविन्द केसीको त्यो वर्षौँदेखिको माग पनि उहाँहरूले पुरा गरिदिनु भयो। पछिल्लो लेटेस्ट माग चाहिँ गोविन्द केसीको अनसन पनि तोडियो, उहाँको माग पनि पुरा भयो, वर्षौँदेखिको हो नि।
होइन, त्यो त एउटै एकदमै सानो घटना हो नि त, त्यो त धेरै ठुलो घटना होइन नि, त्यो त धेरै सानो कुरा। एउटा कुरा, अर्को कुरा नि, उहाँहरूले नै पालेर हुर्काएर ल्याएको होइन गोविन्द केसी, यसमा कुन अनौठो कुरा हो?
तैपनि
तपाईँले मलाई चिया खुवाउनु भयो, कुन अनौठो कुरा हो र? यो त कुनै अनौठो कुरा होइन।
ल ठिक छ। अब तपाईँले अघि एउटा गजबको कुरा गर्नुभएको थियो, 19-20वटा विश्वविद्यालय यिनीहरूले नै खोले होइन, बाटो यिनीहरूले नै गराए। पहिला पूर्व पश्चिम हाइवे मात्रै थियो, त्यहाँ अरू थपिएका कुरा पनि यहाँले अघि चर्चा गर्नुभयो। तर दुर्भाग्य नि 19-20वटा विश्वविद्यालय खुले, तपाईँ आफैले पढाएको कति वर्ष भयो होला, हिजोको विद्यार्थीको चाम र आजको विद्यार्थीको चाम अथवा विश्वविद्यालयमा गयो भने कतिपय विश्वविद्यालयका विभागहरू आज गाई चर्ने र खाली खण्डहर जस्ता भएका छन्, विद्यार्थी आउन छोडे। हिजो हामीले विश्वविद्यालय पढ्दा विद्यार्थीको चाप कस्तो थियो, आज विद्यार्थी त्यहाँ छैन, विद्यार्थी पाउनै गाह्रो छ। कतिपय कलेजहरू बन्द हुने अवस्थामा छन्, तपाईँको +2सम्म यहाँ विद्यार्थी थेगी नसक्नु छ, त्यसपछि विद्यार्थी यहाँ छैन। राम्रो पढाइएन कि पाठ्यक्रम राम्रो भएन कि गुणस्तरको भएन कि, तपाईँले भने जस्तो संरचना त हामीले बनाइदियौँ तर पढ्ने मान्छे छैनन्। 365 दिनमा 300 दिन ताला लाग्छ, त्यहाँ कसले पढ्ने? यो अस्तव्यस्त तिनै सङ्गठनले बनाए, तपाईँ आफै त्यसको भुक्तभोगी पक्कै हुनुहुन्छ, म त हो त्यही पढेर आएको। एक अर्को तपाईँले बाटोको कुरा गर्नुभयो, म उदाहरण दिन्छु। गोर्खाको पण्डित गाउँ पुगेँ, त्यो पण्डित गाउँमा एउटा घर खुल्ला थियो, सबै घरमा ढोकामा तालचा लगाएको थियो। त्यो खुल्ला घरमा एकजना बुढी आमा हुनुहुन्थ्यो, त्यहाँ एउटा सानो बच्चा र एउटा अधवैँसे महिला, त्यो पनि आमालाई भेट्न गएको, उहाँहरू काठमाडौँमै बस्ने। बोटमा केरा पाकेको छ, खाने मान्छे छैन, घरको दैलोमा गाडी पुगेको छ, चढ्ने मान्छे छैन। भने मान्छे सबै देश छोडेर विदेश गइसके, गाउँ बस्ती खण्डहर भइसक्यो, खाली भइसक्यो। तपाईँले भनेको जस्तो बाटो पुगेको छ, चढ्ने मान्छे छैन, उत्पादन छैन, खेतबारी सबै बन्जर भइसक्यो। अनि के भयो त, के गर्यौँ त हामीले?
हो। अब यहाँनिर यो मिश्रित कुरा, अहिले तपाईँले मिश्रित कुरा गर्नुभयो, कुन मिश्रित कुरा गर्नुभयो भने तपाईँले भनेको कुरा सत्य हो। यो माइग्रेसन भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ, बसाइसराई भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने नेपालको अहिले बसाइ,
होइन, नेपालमा एउटा गाउँबाट एउटा बस्तीबाट अर्कोमा सर्या भए केही फरक छैन क्या। मान्छे 5 लाख घर त बन्दै गरेर विदेश गइसक्यो क्या, देशै छोडिसक्यो।
म त्यहीँ आउँदैछु। जुन बसाइसराईको चाहिँ विश्वको तपाईँले हेर्नुभयो, प्रकृति हेर्नुभयो भने कस्तो देख्नुहुन्छ भने चाहिँ तपाईँ पहाडतिरबाट सहर वा बाटाको छेउमा बसाइसराई गर्ने र ती गाउँहरूबाट काठमाडौँ बसाइसराई गर्ने अनि काठमाडौँबाट अथवा अन्यबाट चाहिँ विदेश जाने ट्रेन चाहिँ विश्वमा जहाँ कहीँ छ। तपाईँ अहिले अमेरिकामा जानुभयो भने अघि नै तपाईँले प्रसङ्ग उल्लेख गर्नुभयो चाइनाको विकासको कुरा, तपाईँले यति धेरै विकास भएको छ चाइनामा, म आफू पनि पुगेर आएको हो। तर अब तपाईँ चाइनाको त्यति धेरै विकास भएको मान्छेहरू पनि अहिले अमेरिका गएर बसेका छन्, अमेरिकामा छन्। त्यो ट्रेन चाहिँ तपाईँले रोकेर रोक्नु पनि हुन्न। हिजो त गलत भाष्य निर्माण गरेर एल्गोरिदम मार्फत उहाँहरू आउन प्रयोग गरेका हुन्। र अर्को कुरा म तपाईँलाई के भन्छु भने अहिले सबैभन्दा हिजोकाले चाहिँ त्यो बसाइसराईलाई रोकेनन्, विदेश जाने क्रम रोकेनन्, देशमा केही पनि गरेनन्, देशमा बन्न लायक भए विश्वविद्यालय खण्ड, म विश्वविद्यालयमा आउँछु, म यो यताको छोटो भएर म विश्वविद्यालय आउन खोजेको भनेर भने, तर सबैभन्दा धेरै चाहिँ 62,000 चाहिँ चैतमा उहाँहरू आएपछि गए भनेपछि त त्यो त उहाँहरूले भनेको पनि गलत हो।
विश्वविद्यालयहरू खण्डहरू भए, 19-20वटा छन्,
अब त्यो किन भयो त भन्दा एउटा कुरा सत्य हो तपाईँले भनेको, नेपालमा युवा बसेर यहीँ काम गर्ने अवस्था चाहिँ छैन। त्यसको एउटै मात्रै कारण के हो त भन्दाखेरि नेपालमा युवाले चाहेको के हो त भन्दाखेरि जुन उसले एउटा इज्जत चाहिरहेछ, आत्मसम्मान भन्छु म त्यसलाई, युवाले चाहिने पाइने आत्मसम्मान छ, त्यो नपाएको अवस्था छ एउटा, सबैभन्दा युवा यहाँ बस्ने कारण एउटा। अर्को कुरा त्यहाँ गयो भने तुरुन्तै रोजगार हुन्छ, धेरै आम्दानी हुन्छ, सिस्टम छ देशमा, सिस्टम भएको ठाउँमा गएर बस्न चाहन्छ, स्वाभाविक कुरा पनि हो, त्यो अर्को कुरा रह्यो। र अर्को कुरा अहिलेको मन्त्रीमण्डलमा भएका र सांसदका भएका सबैका हेर्नुभयो भने कि श्रीमान बाहिर छ, कि श्रीमती बाहिर छ, कि त्यसको पिआर छ, कि कोही न कोही चाहिँ त्यसकै छोराछोरी जम्मै बाहिर छन्। त्यसले गर्दाखेरि अब त्यो गति झन् बढ्छ भन्ने मलाई लाग्छ। त्यसलाई मैले त्यहाँ रोकेँ र त्यसलाई रोक्नको लागि सबैभन्दा पहिला युवालाई आत्मसम्मान हुने र युवाले गरेको कामको यहाँ सम्मान हुने व्यवस्था गर्नुपर्छ। तपाईँले र मैले काम गर्ने, टिभीमा देखिने, टाइलाएर बस्ने, टेबल वर्क चाहिँ राम्रो हुने, अनि एउटा भरियाले सामान बोकिरहँदा र एउटाले कृषकले उत्पादन गरिरहेको त्यो नराम्रो हुने जुन एउटा आत्मसम्मान नहुने प्रक्रिया छ त्यसलाई बन्द गर्यो भने त्यो केही कम हुन्छ। त्यो कुनै लामो विषय हुन्छ, त्यसलाई कुनै छलफल गरौँला दिन। अब मैले विश्वविद्यालयको कुरा गरेँ, तपाईँले बहुत राम्रो कुरा के गर्नुभयो भने एउटै त्रिभुवन विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय दुईवटा थिए, दुईवटा हुँदा हुँदै त्यतिखेर विद्यार्थीको चाप पनि धेरै थियो र अहिले चाहिँ जुन विद्यार्थी छ यत्तिका धेरै विश्वविद्यालय भए तर खण्डहर भए भन्नुभयो, त्यो कुरामा आंशिक सत्यता छ। किनभने हिजोको मितिमा एकजना आमा बाउका, म 8वटा सन्तान मेरो बाबुआमाको, मेरो एउटा सन्तान छ, यो ट्रेन्ड त सबैको छ। त्यसले गर्दा एकातिर त विद्यार्थी सङ्ख्या पनि घटेको अवस्था हो एउटा। अर्को बाहिर जाने जुन ट्रेन्ड छ यो चाहिँ जब ग्लोबलाइजेसन, यो उदारवाद दुनियाँमा जुन आयो उदारवाद भन्ने, त्यसपछि उदारवादपछि संसार एउटै ग्लोबल भएपछि राम्रो ठाउँ विद्यार्थी पढ्न जान खोज्यो, कामको पनि हुने त्यो।
हामीले त्यो शिक्षा किन दिन सकेनौँ भने क्या, जुन पढ्न जान खोजिरहेको छ नि बाहिरकालाई हाम्रो देशमा पढ्न आउने वातावरण किन बनाएनौँ हामीले?
अब म त्यहाँ आएँ, हो म अब हो म त्यहाँ छु। जस्तै हामीले दिएको शिक्षा चाहिँ कमजोर छ, हाम्रो शिक्षा राम्रो छैन, हाम्रो शिक्षा चाहिँ करिकुलम पनि राम्रो छैन भन्ने जुन भाष्य छ त्यो म मान्न तयार छैन। किनभने म तपाईँलाई उदाहरणबाट प्रश्न गर्छु, तपाईँको आंशिक सत्यता भन्नै बाँकी छ है। जस्तै मैले त्रिभुवन विश्वविद्यालयबाटै पढाएँ हुँ, म त्यहीँबाट त्रिभुवन विश्वविद्यालयमा पढेर पिएचडी गरेर अहिले विश्वविद्यालयमै छु। एक दोस्रो कुरा, मलाई विश्वविद्यालयमा नराम्रो लाग्थ्यो भने मेरो एउटा छोरीलाई म जहाँ पनि स्कलरसिपमा पढाउन सक्छु। यद्यपि अहिले भर्खरै हिजो रिजल्ट आयो, तपाईँलाई अघि भने एकदमै राम्रो रिजल्ट ल्याएँ, म जहाँ पनि बाहिर पनि नाम निकालेर पढ्न सक्थेँ, तर मैले चाहिँ यहीँको विश्वविद्यालयको यहीँको शिक्षालाई मैले विश्वास गरेँ भने म कसरी राम्रो छैन भन्न सक्छु। नम्बर एकमा मेरै घरबाट कुरा गर्छु र मेरो अब फादर मास्टर डिग्री पनि म यहीँ गराउँछु भन्नेमा छु भने नराम्रो भन्ने कुरासँग म विश्वास गर्दिनँ। दोस्रो कुरा, नराम्रो हो भने ल टिचिङ हस्पिटलमा डक्टरको लागि नाम निकालेर देखाउनु त मान्छेहरूले, नराम्रो भएको भए त्यहाँ भिड किन हुन्छ? आइओईको कुरा जुन एजुकेसन यहाँ छ, तपाईँ पुल्चोक क्याम्पसमा त्यहाँ नाम निकालेर देखाउन्न, शङ्करदेव नै बिबिए निकालेर देखाउन्न। त्यसले गर्दा यस्ता कलेजहरू छन्, स्कुल तपाईँ काठमाडौँमा 20वटा चाहिँ सरकारी स्कुलमा जानु भने कोटा पाउनुहुन्न तपाईँ, होइन? भनेपछि नभएकै त कहाँ हो र? हामीले भएकोलाई चाहिँ ल्याएनौँ क्या अगाडि।
तर यस्तो त्यो नैराश्यताको हामीले बाँसुरी किन बजायौँ?
त्यो कुरा हो, नैराश्यता त रोपियो रोपियो रोपियो, यो एउटा समूहले गर्यो जसले नैराश्यता रोपेर आफ्नो रोटी सेक्नको लागि हो।
यति कसले गर्यो यो?
निराश छ केही कुराहरू म तपाईँलाई भनिदिइहाल्छु। राजनीति दलका नेताहरूले 46 सालभन्दा पछि गरेका गतिविधिहरूले पनि अलिअलि निराश चाहिँ आएकै हो, नआएको होइन। तर जस्तै भनौँ न, तपाईँ जयवीरकै कुरा गर्नु न, नामै तोकेर भन्नु यहाँ, उहाँको जुन उहाँ चाहिँ प्रधानमन्त्री हुँदाखेरि उहाँलाई जुन त्यो प्याडहरूको बारेमा जुन आयो नि एउटा कुरा, त्यस्ता कुरा, अब त्यस्तै अरू अरू धेरै नेताहरूले आफ्नो अब उहाँको म्याडमकै बारेमा, आर्जुकै बारेमा पनि कुरा आयो, त्यस्तो त आयो नि। अनि एमाले दल, एमालेका नेताका परिवारको पनि आयो। अब माओवादीको त प्रचण्डजीका कोही पनि बाँकी छैनन्, कुरै भएन। त्यसले गर्दा यसले केही निराशा ल्याएको हो, नल्याएको होइन। र सिस्टम हरेकमा ब्रेक गरेर आफ्ना मान्छे लान खोजेर निराशा नल्याएको होइन, ल्याएको हो। तर एउटा रोटी सेक्ने वर्गले त्यो निराशालाई यति धेरै बढाएर लिएर गयो। अघि हामीले छलफल पनि गऱ्यौँ, 35 वर्ष भएन के भएछ त, अहिले के हुन्छ त? जस्तै उहाँहरू अर्कालाई के अरे नेपो बेबी भन्नु, उहाँहरूको त 25 करोड रहेछ त, 2500 नभएका झन् छन् त हाम्रा छोराछोरीहरू, तर 25 करोड रहेछ। त्यस कारण त्यो समूहले चाहिँ के गर्यो त भन्दा हिजो नैराश्यता लिएर आयो र त्यो निराश भएर बाहिर जानुपर्ने स्थितिको सृजना भयो। तपाईँलाई म अर्को कुरा भनिदिन्छु। एउटा कुरा सत्य के हो त भन्दा केही केही फेकल्टिजहरू त्रिभुवन विश्वविद्यालयका पनि केही केही फेकल्टिजहरू चाहिँ तपाईँले भनेको जस्तै खण्डहर भएका छन्। तर त्यो के हुन्छ भने समय अनुसार चाहिँ सबै विषय सबै बेला त्यसको चाहिँ लोकप्रियता रहन्छ, त्यसको काम हुन्छ भन्ने होइन, केही केही हट्दै जान्छन् र नयाँ बिसौँवटा विश्ववटा थपिएका पनि छन्। हिजो तपाईँ हाम्रो पालामा केही केही विषयहरू थिए जुन अहिले विद्यार्थी छैनन्, तर बिबिए जस्ता कोर्सहरू, बिआइएम जस्ता कोर्सहरू, अहिले चाहिँ बिसिए जस्ता कोर्सहरू थपिए, त्यो विषयमा हामी किन कुरा गर्दैनौँ? र अर्को कुरा पनि, र दुःख र समस्या के हो म विश्वविद्यालयको भनिदिन्छु भने एउटै प्रकृतिका विश्वविद्यालयहरू फरक फरक ठाउँमा खोलेर, नेताले आफ्नो ठाउँमा पहुँचका आधारमा विश्वविद्यालय खोलेर, केहीलाई भिसी रेक्टर रजिस्ट्रार बनाइएर अथवा पदाधिकारी बनाएर, त्यही त्रिभुवन विश्वविद्यालयको जग्गा हडपेर, त्यही त्रिभुवन विश्वविद्यालयको सम्पत्ति हडपेर, त्यही त्रिभुवन विश्वविद्यालयको जस्तो कोर्स पढाएर चाहिँ गल्ती भएको छ। त्यो चाहिँ सुधार गर्नुपर्छ। नत्र भने म अहिले पनि के च्यालेन्ज गर्छु भने त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय जस्ता केही विश्वविद्यालयहरू छन् जसले विश्वका चाहिँ हजारौँ विद्यार्थीलाई नेपालमा ल्याएर शिक्षा दिन सक्छ। त्यो तपाईँलाई म एउटा उदाहरणबाट क्लियर गरिदिन्छु, म बिना तथ्य कुरा गर्दिनँ। म 3 वर्षदेखि मेरो स्वास्थ्यको कारणले म दिल्ली उपचार गर्न गएँ। म त्यहाँको म्याक्स हस्पिटलमा उपचार गरेँ। म अहिले कम्प्लिट स्वस्थ छु। एकदमै राम्रो हस्पिटल हो त्यहाँ। अनि मैले त्यहाँ मलाई हस्पिटलमा बस्नुन्जेल त्यहाँ हस्पिटलमा राख्नको लागि, कुर्नको लागि दुईवटा इन्टर्न दिएको थियो। मैले उनीहरूलाई सोधेँ, तिमीहरू इन्टर्न गर्ने कहिले भनेको, अब एक वर्ष हामी ग्याप गर्छौँ, इन्टर्न गर्छौँ भने। किन ग्याप गर्ने भनेको, अलि धेरै पैसा चाहिने भयो पढ्न भने, कहाँ जानुपर्छ भनेको। अनि उनीहरूले के भन्यो भने त्यो एम्स भन्ने अल इन्डिया मेडिकल इन्स्टिट्युट छ, त्यहाँ नाम निक्लो भने निक्लो, त्यहाँ र काठमाडौँको टिचिङ हस्पिटल ट्राई गरेको हो, त्यहाँ निक्लो भने निक्लो, निक्लेन भने हामी बङ्गलादेश जान्छौँ भने तिनीहरूले। हेर्नुहोस्, मेरो आधा रोग त निको भयो, यति गर्व भयो नि मलाई। एम्ससँग तुलना गरियो क्या टिचिङ हस्पिटललाई। टिचिङ हस्पिटल र एम्समा नाम निक्लो भने त्यहाँ जहाँ निक्लिन्छ त्यहाँ पढ्ने, नत्र बङ्गलादेश जाने। बङ्गलादेश अलिक सजिलो हो, केही नेपालीहरूको पनि जाने भने हो।
अप्सन त बङ्गलादेश रहेछ होइन, सेकेन्ड अप्सन भयो नि त।
मैले अर्को पनि म तपाईँलाई भनिदिन्छु, कतिलाई यो अनौठो लाग्छ, मैले किन टिचिङ हस्पिटल भने, टिचिङ हस्पिटलको पढाइ, टिचिङ हस्पिटलको प्र्याक्टिकल, टिचिङ हस्पिटलको बिरामीसँगको उपचार प्रवृत्ति, अनि यहाँको इन्भाइरोमेन्ट, यहाँको खानपिन, यहाँको मान्छेको त्यो सौहार्द्रता मन परेर। हेर्नुहोस्, हामीसँग केही चिज नभएको हो त, केही छैन त हामीसँग।
तर हामीले छैन भन्ने मात्रै गरायौँ के, पुरै रित्तो मात्रै देखायौँ क्या।
हो, यो नै गलत भयो, हामीसँग केही छैन भने। तपाईँलाई भन्यौँ न, नेपालको युवा जनशक्ति छ नि,
तर अर्को पक्षले यो कुरा होइन है भनेर भन्न पनि त सकेन नि फेरि।
त्यो पुरानो पक्ष त गोजी भर्नैमा व्यस्त थियो, हामीले अघि भनिसक्यौँ त, तपाईँ हामीले भन्नुपर्ने पनि भनेनौँ क्या, दुःखको कुरा त्यही छ।
अब भन्नुहोस् त, सरकारको अब यति कुरा गरिसकेपछि अहिले यो 150 दिनको हाराहारी यानि कि 5 महिनाको हाराहारीमा मूल्याङ्कनमा शून्य नै हो तपाईँले देखेको? उसले त भनेको भन्नै छ
10% हो। मैले त्यही अघि भनेँ नि त, एउटा त्यो चाहिँ तपाईँको त्यो जुन कर्मचारीले काम गर्ने जुन प्रक्रियाहरू छ त्यति मात्रै हो।
त्यो 10%। अब यो बिचमा उनीहरूले पनि आफै जसरी आएका थिए नि, एउटा कुरा, एउटा उखान छ क्या, जो जसरी उत्पत्ति हुन्छ त्यसरी नै समाप्त हुन्छ भने जस्तो उनीहरू भदौ 23-24 गतेको आन्दोलनबाट उदाए। फागुन 21 को निर्वाचन अब तपाईँले भनिहाल्नुभयो, त्यो निर्वाचन कसरी भयो, कुन सन्दर्भमा भयो, कसले भोट हाल्यो, कसले बाक्सा बोक्यो, त्यतातिर अहिले म बहस गर्न चाहेन, त्यो एउटा गम्भीर विषय छ।
नगरौँ, गरिसक्यौँ, धेरै पुरानो पनि भइसक्यो।
उनीहरू आए होइन, तर जसरी आएको थिए नि त्यसै गरी सुनसरीमा उनीहरूले परिणाम भेट्न पुगे। त्यहाँ गोली पनि चल्यो, मान्छे पनि मरे। उनीहरू गोली चलेको विरोध गरेका थिए, चाहे 76जना मर्या होस् चाहे एकजना मर्या होस्, मर्नु त मरेकै हो, क्षति कम भयो ठिकै छ। तर सुनसरीको घटना उनीहरूलाई असफल पार्नका लागि थियो अथवा धार्मिक सम्प्रदायमा खलल ल्याउनका लागि थियो अथवा रोहिङ्गाहरूको जुन दानबहादुर कार्कीले बोलिराख्नु भएको थियो केही दिन अगाडिदेखि त्यो पक्ष त्यहाँ आएको थियो, विदेशी घुसपैठ थियो, विपक्षीहरूको थियो, के थियो यो सुनसरी सरकारले किन सकेन? र 23 र 24 गतेको त्यो आन्दोलनमा 24 गते यो सिंहदरबार जलिरहँदा, सर्वोच्च जलिरहँदा विधायकको सेना हिजो माइकिङ गर्दै त्यहाँ आउनुपर्ने स्थिति आयो, यसलाई कसरी लिनु भएको छ?
हो, म सुनसरीको घटनालाई भन्छु। त्यो जुन देवानगञ्ज छ, कप्तानगञ्ज, म 6 कक्षासम्म त्यहीँ पढाए हो, म त्यहीँ पढाए हो।
कप्तानगञ्ज ए
म हजुरआमासँग बस्छ, म मोरङको मान्छे, त्यो ठाउँ भूगोल एकदमै राम्रोसँग थाहा छ।
भने त्यो ठाउँको भूगोल यहाँलाई राम्रोसँग थाहा छ।
म त अब अहिले अस्ति भर्खर पनि कति हामी यो मङ्सिरमा पनि गएर आएको हो, बाउछोरी हामी त्यहाँ पुगेर आएको। म पहिला पढेको विद्यालय त्यहीँ छ, आफन्त साथीहरू मेरो आफन्त धेरै हुनुहुन्छ अहिले पनि त्यहाँ, धेरै मेरो ठुलियामाहरू दुई दुईवटा अहिले पनि ठुलियामाको टोटल परिवार त्यहीँ छ। अब त त्यहाँ कस्तो खालको छ अवस्था भन्नुहुन्छ भने अलिक मासतिरपट्टि प्रकाशपुर शुक्रबारे भन्छ, हुँदै माथि चक्रघटीसम्म आउँछ। त्यो भेगमा चाहिँ नेपाली मतलब पहाडिया मूलका मान्छेहरू बढी बस्छन्।
त्योभन्दा तलतिर चाहिँ तराई मूलका मान्छे बस्छन्, त्यसमा पनि दुई खालका बस्छन्, मुस्लिम र हिन्दूहरू। र मुस्लिमहरूको सङ्ख्या कम छ, हिन्दूहरूको सङ्ख्या बढी छ त्यहाँको, र उनीहरू मिलेर बसेका छन्। मैले देख्दाखेरि हामी, किनभने हामीसँग पढ्न मुस्लिम साथीहरू पनि आउँथे, हामी हिन्दूहरू पनि थियौँ, अरू हिन्दूहरू पनि थिए, तर कहिले पनि त्यो विषयमा खेल्दादेखि सारा कुरा गर्दा कहिले पनि उनीहरूका विभिन्न चाहिँ कार्यक्रमहरू हामीलाई बोलाउने, मिठाई सिठाई खानेकुरा खान पाइन्छ, हामी जान्थ्यौँ, हाम्रोमा पनि उनीहरू आउँथे। त्यसरी एक खालको मिलेर तपाईँलाई अझै भनौँ न, त्यहाँको केही मुस्लिम साथीहरू टिका लाउन पनि आउनुहुन्छ, एउटा त्यो खालको सौहार्दपूर्ण वातावरणको अवस्था हो। र अब चाहिँ जुन त्यो चाहिँ बोलबमको विषयमा सप्तकोशी नजिकै पर्छ, त्यो सप्तकोशीमा गएर जल ल्याउने डिजे बजाउने विषयमा जुन विवाद सुरु भयो, त्यो विवाद चाहिँ के छ भने तपाईँको भारतमा पनि हुने गर्छ। म इन्डियामा भएकै बेला पनि मङ्गलबारको दिन त्यो गणेशको मूर्ति सेलाउन जाँदा हामी हिँड्दा नै हाम्रै अगाडि पनि त्यो खालको विवाद भएको थियो हिन्दू र मुस्लिमहरूको बिचमा। तर त्यो लामो हामी कहाँ चाहिँ लामो जाँदैन, कहिलेकाहीँ नेपालगञ्जमा हुने गर्छ। बढी हिन्दू र मुस्लिमको अलिकति पढ्ने भनेको नेपालगञ्ज र सुनसरी दुईवटा जिल्लामा अलिकति हुने गर्छ, तर त्यो लामो जाँदैनन्। किनभने जसले मुस्लिमको धार्मिक नेतृत्व गर्नुभएको छ, जसले हिन्दूको नेतृत्व गर्नुभएको छ, उहाँहरूको बिचमा सौहार्दपूर्ण वातावरणको कारणले नेपालमा अहिलेसम्म धेरै धेरै अगाडि नगएका घटनाहरू छन्। र यहाँ त्यहाँ पनि त्यो हुन्थ्यो। तर त्यहाँ 81 भएको के त, मैले त धेरैजनासँग प्रत्यक्ष फोनैबाट सोधे साथीहरू हुनुहुन्छ, त्यहाँ भयो के त भन्दाखेरि 81 गोली चल्यो, सशस्त्र प्रहरी आएपछि गोली चल्यो, अधिकांश गोली घुँडामाथि चलेको छ। दुईजना बाहेक अहिले 10-12 जना जो हस्पिटलमा हुनुहुन्छ उहाँहरूलाई घुँडामाथि अधिक, दुईजना बाहेक सबैलाई घुँडामाथि गोली छ। हेर्नुहोस्, एउटा विचार गर्नुपर्ने कुरा। अर्को कुरा चाहिँ त्यहाँको सुनसरी जिल्लाको प्रहरीका प्रमुख दुईजनाले आधिकारिक बिदामा बसेको भने इनरुवाबाट हिँडेर गयो भने त्यो ठाउँ 3 घन्टा लाग्छ। ल, हामी सानामा हिँडेर जान्थ्यौँ इनरुवा जाँदा, त्यो अहिले गाडी जान्छ सुट्टै कति बेर पनि लाग्दैन। अब प्रहरी प्रमुख नै बिदामा बसेको बेला त्यो घटना घट्यो, अनि उहाँहरूलाई चाहिँ तानियो। यहाँ के अर्थ भयो त्यसको? केही अर्थ हो? उहाँहरू त बिदामा हुनुहुन्छ, कसरी जिम्मा लिने? यो केन्द्रीय सरकारले क्षमताको कमी देखिन्छ एउटा कुरा। अर्को कुरा, त्यहाँ गोली चल्दा हिजोका मितिमा गोली कसले चलाउँदो रहेछ भन्ने कुरो उहाँहरूलाई थाहा थियो पनि र थाहा पाउनु भयो होला नि त। प्रधानमन्त्री र गृहमन्त्रीको त त्यसमा केही पनि दोष हुँदैन। हिजो उहाँले प्रधानमन्त्री र गृहमन्त्रीलाई लगेर पक्रिनु भयो र थुन्नु भयो भने अहिलेको प्रधानमन्त्री र गृहमन्त्रीलाई थुन्ने कि नथुन्ने एउटा बिग क्वेसन यो जनताले उठाउँछन् र उठाउनुपर्छ भन्ने लाग्छ मलाई एउटा कुरा। दोस्रो कुरा, त्यहाँ अहिले पनि कन्फ्युजन छ कसरी गोली चढ्यो। एउटा समूह भन्छ त्यहाँ जनताहरूले पनि गोली चलाए, मान्छेहरूले पनि गोली चलाए भन्ने कुरा आइरहेको छ।
अनि यो पछिल्लो समयमा नेपालमा गोली चाहिँ कम्मरभन्दा माथि किन लाग्न थालेको छ?
हो, त्यो कुरा के हो त भन्दाखेरि प्रहरीले चलाउँदैन गोली, नेपाली सेनाले चलाउँदैन गोली, चलाउँछ अरू कसैले अनि लाग्छ। तपाईँ त्यहाँ पनि त्यही देखिन्छ।
त्यहाँ पनि त्यही हो,
प्रकृति हेर्दा त्यहाँको अहिले धेरै कुरा आएको छैन होइन। मैले केही केही साथीहरूसँग सोधेँ, केही केही साथीहरू सोद्धाखेरि जनताबाट गोली चलेको छ भनेर पनि चलेको छ भन्नुहुन्छ, प्रहरीबाट त चलो चलो, जनताबाट पनि चलो भनेको छ। अब त्यहाँको रिपोर्ट आउला, तर काठमाडौँमा सबै नेपाल प्रहरीले गोली चलायो भन्ने कुरामा कसरी विश्वास गर्न सकिन्छ? त्यहाँ गोली आएको प्रकृतिदेखि भिडियो हेर्दा गर्न सकिँदैन। अनि विद्यार्थीले नै त्यो चाहिँ बिआइसिसी भल भत्काउन गएका त होइनन् झम्पल लिएर, त्यो पनि देखिन्छ। त्यसले गर्दा त्यो र त्यो प्रकृति घटना उस्तै थियो। त्यहाँ एउटा जुत्तालाई देखाएर साथीहरूले त्यो जुत्ताको राजनीति गरेर उहाँहरू सत्तामा जानुभयो। अहिले त्यहाँ चप्पल भेटिएको छ मृतकको, त्यो चप्पलको राजनीतिले उहाँहरूको सत्ता जान सक्छ। त्यसकारण यो कुरामा उहाँहरू एकदम क्लियर हुनुपर्छ।
सुरु भइसक्यो। प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा आउनुपर्छ।
होइन, त्यो त होइन, त्यो एउटा कुरा, त्यो त उहाँहरूले सिकाएको हो, उहाँहरूले रोपे है, नयाँ कुरा केही छैन।
उहाँहरूले रोप्या हो नि।
उहाँहरूले यसमा दुःख मान्नु पर्ने। मैले त के भन्छु भने हिजोका मितिमा उहाँहरूले जे जे कुरा बोल्नुभयो, जे जे कुरा गर्नुभयो, त्यही कुराले उहाँहरूलाई खान्छ। अहिलेको अर्थमन्त्रीलाई पनि त्यसैले खाइरहेछ, गृहमन्त्रीलाई पनि त्यसैले खाइरहेछ, प्रधानमन्त्रीलाई पनि त्यही कुराले खाइरहेछ, रविजीलाई पनि त्यही कुराले खाइरहेछ।
तर नि त्यहाँ दलहरूकै, पुराना दलहरूकै घुसपैठ हो कि साम्प्रदायिक दङ्गा भड्काउन खोजिएको हो कि रोहिङ्गाहरू आए कि?
त्यस्तो त भन्नै मिल्दैन नि, त्यो त गलत हो। होइन, रोहिङ्गाको कुरा चाहिँ, रोहिङ्गाको विषय हेर्नुहोस् है,
किनभने यो आइजिपीले बोल्नु भएको छ है,
ठिक छ, त्यो त उहाँले भन्नु होला। रोहिङ्गाको कुरा चाहिँ तपाईँले उठाउनुभयो दुईपल्ट होइन, यो कुरा बहुत इम्पोर्टेन्ट कुरा छ, डरलाग्दो छ।
डर लाग्दो छ है यो।
किनभने तपाईँ भारतमा जानुहोस्, मेरो त धेरै साथीहरू छन्, म त 3 वर्षको 3 पल्ट जान्छु, अन्य साथीहरू पनि बिरामी हुँदा सहयोग लिन जान्छु। म अलि अध्ययन अध्यापन नेपाल र भारतको बिचको विकासको ट्रेन तपाईँले अहिले चाइनाको गर्नुभयो, भारतको गर्नु भएन, त्यहाँ आफ्नो खालको छ होइन। त्यसले गर्दा ती कुराहरू हेर्न पनि जान्छु। त्यहाँ पनि बहुत खतरनाक छ रोहिङ्गाहरूको स्थिति भारतमा पनि। हामी कहाँ त यति डरलाग्दो छ
त्यहाँ सुनसरीमा तपाईँलाई के लाग्छ? त्यो तपाईँले त कुरा पनि गर्नुभएको छ,
होइन। यस्तो हो, त्यहाँ केही दिनदेखि उनीहरूको गतिविधि बढेको र अस्वाभाविक गतिविधि देखाएको भन्ने कुरा उहाँहरूको छ।
के भिडियो क्लिपहरू आएको छ, तिमीहरू हिन्दू राष्ट्र खोज्नेहरू, तिमीहरूको हिन्दूहरूको मात्रै देश हो यो भनेर उत्तेजित पारे जस्तो, त्यो नेपाली मुस्लिमहरूले त्यो गरे हो जस्तो लाग्दैन।
हो, होइन होइन, त्यो त होइन, त्यो यस्तो हो, त्यो उनीहरूले मात्रै योजना गरे चाहिँ म भन्न सक्दिनँ। त्यो लेभलको मान्छे चाहिँ त्यहाँ आएन नै साथीहरूको भनाइअनुसार। जो अब यस्तो हुन्छ क्या, इलाइट पर्सनहरूले भोलि माथि माथि आफ्नो टाउको जोगाउन कसले कसलाई उचालेर के कुरा ल्याउँछ त्यो एउटा पाटो हुन्छ, त्यो कुरातिर म जाँदिनँ होइन। जस्तै अघि मैले एउटा सङ्केत गरेँ, तपाईँ प्रहरी प्रमुखलाई चाहिँ तान्ने कुरा जुन गरेँ मैले, त्यो बेतुकको कुरा हो। तर त्यहीँको साथीहरूको भनाइअनुसार त्यो रोहिङ्गा आफैले चाहिँ त्यो खालको स्थिति सिर्जना गर्न शक्ति चाहिँ त्यहाँ थिएन रे, साथ दिए होला एउटै कुरा हो, तर तिनीहरूलाई रोक्ने प्रयासमा सरकार लागेन भने
सरकार त लाग्यो त, यति छिटो सेना त सडकमा आएर माइकिङै गर्यो, जबकि काठमाडौँमा ननिस्केको सेना, यो त बडो ताजुबको कुरा छ।
हो। अब तपाईँले अघि भन्नुभयो यो हो, ताजुबको कुरा हो, शङ्कास्पद कुरा हो। म अब म अर्थशास्त्रको विद्यार्थी भयो भने अब सबभन्दा धेरै अहिले हिस्ट्री र जोग्राफी पढिरहेको छु क्या। मैले हिस्ट्री पढ्दै आउँदाखेरि पृथ्वीनारायण शाहको पालादेखिको हिस्ट्री पढ्दै आउँदाखेरि के देखिन्छ भने त्यो त्यहाँका भएका भाइ भादाहरू, सेना सैनिक के के पाले पहराहरूले कहिले एउटा रानीलाई साथ दिएर अर्को रानी मारेको, अर्को रानीले अर्को राजाको छोरालाई अपहरण गरेको, अर्कोले अर्को राजा काटेको मारेको, सारा इतिहास बोक्दै आएको हाम्रो राजनीति हो। एउटा कुरा मैले त्यो भने। अब नेपाली सेनासँग त्यसको कहाँ सम्बन्ध छ मलाई थाहा छैन। दोस्रो कुरा, नेपाली सेनामाथि अहिले पछिल्लो अवस्थामा जुन ढङ्गले कुरा उठिराखेको छ त्यो मलाई अत्यन्तै दुःख लागेको छ, त्यो उठ्नु हुँदैन। किनभने सेना भन्ने जुन एउटा संस्था छ नि, त्यो संस्थाको गरिमामा यसरी कुरा उठाइनु हुँदैन। तर सेनामा भएका केही व्यक्तिहरूको बारेमा कुरा उठाउनुपर्छ र उठाउनु हुन्छ र उठाउन मिल्छ। र सेनामा भएका केही नेतृत्वका मान्छेहरूको पछिल्लो गतिविधि राम्रो छैन। किन गतिविधि राम्रो छैन भने सिंहदरबारमा त्यहीँभित्र 600-700 हुन्छन्, त्यहाँभित्र दमकल छ, केही नगरेर सेना उभिएको मात्रै भए पनि सिंहदरबारमा आगो लाग्दैन थियो। आफ्नै परमाधिपतिको चाहिँ उहाँहरू चाहिँ सुरक्षा गर्न सक्नुहुन्न।
सुरक्षा गर्न सक्नु,
तपाईँको कुनै पनि ठाउँमा हेर्नु हो भने नेपालको काठमाडौँको सबैभन्दा महत्त्वपूर्ण ठाउँमा कब्जा जमाएर बसेको छ सेनाले। तपाईँ आधा टुडी खेलेर तलतिर राखेर त्यो के का लागि त भन्दा सुरक्षा होस् सहरको भनेर राखेको हो नि त। त्यो माथि लगेर शिवपुरी राख्दा पनि हुन्थ्यो नि त, त्यहाँ भयो भने सजिलो हुन्छ भनेर राखेको हो नि त तालिम गर्नदेखि उहाँहरूलाई। तर त्यहीँबाट चाहिँ हिँडेर जाँदा 5 मिनट लाग्ने ठाउँको चाहिँ उहाँ चाहिँ सिंहदरबारमा सुरक्षा गर्दैन भने त शङ्का त गर्नुपर्ने भयो सेनालाई, एउटा कुरा। दोस्रो कुरा तपाईँले भनेको सुकुम्बासीमा सेना परिचालन हुने, राष्ट्रको सम्पत्ति जलाउँदा काहीँ पनि नहुने, अनि तपाईँ सुनसरीमा तुरुन्तै हुने, माइकिङ गर्दै हिँड्ने।
सुनसरीमा हुने,
तपाईँ एउटा चाहिँ प्रजातान्त्रिक देशमा सेनाले अझ पहिला भनेको कुरा म तपाईँलाई भनौँ, कसले हाम्रा बारेमा बोल्दैछ, कसले के के गर्दैछ, हामी सबलाई वाच गरेर बसेका छौँ, निगरानीमा राखेका छौँ। सेनाले त्यसो भन्न मिल्छ? जनतालाई कसले बोले, प्रजातन्त्रमा बोलेको भरमा जनतालाई के गर्न पाइन्छ? कसैलाई गाली गलौज गर्न पाइँदैन, तथ्यमा आधारित गरेर बोल्न नपाउने भन्ने हुन्छ। अनि बोलेकै भरमा सेनाले निगरानी राखेको के भनेको थियो होइन? किन ज्ञानेन्द्रको सत्ता त होइन नि त यो। त्यसले गर्दा त्यहाँ गएर परिचालन हुनु सेनाको अर्को शङ्कास्पद कुरा हो। त्यसकारण सेना, म फेरि पनि भन्छु, यो सेना भन्ने जुन संस्था छ यसलाई कसैले पनि, तपाईँ हामी अरूले पनि यसलाई विवादमा नल्याउँ। यो आफैमा विवाद हुने होइन, राज्य हुनको लागि सेना चाहिन्छ। तर न सेना चाहिँ अहिलेको सेनाको मान्छे गएर चाहिँ त्यहाँ हाम्रो सिमाना चाहिँ जोगाउन सकेका छ, न चाहिँ तपाईँ सिंहदरबार रोकेको छ, न परमाधिपतिको। तर अब तपाईँ सुकुम्बासी र त्यहाँ गएर सेना परिचालन हुन्छ भनेपछि त्यो आश्चर्यको कुरा हो नि त।
यो त आश्चर्यको कुरा हो। अब अन्तिम अन्तिमतिर छु, महत्त्वपूर्ण विषय र तपाईँसँग जोडिएको विषय त अझ यहीँ छ। यो पटकको बजेट अत्यन्त विवादमा पर्यो, त्यो पनि करका हिसाबले। अर्थमन्त्री अघि यहाँले चर्चा गर्नुभयो उहाँको पृष्ठभूमि र उहाँको ओरिजिन। अब अर्थमन्त्री आउनुभयो, बजेट ल्याउनु भयो, उहाँलाई त यो बजेट त चुनाव हुनुभन्दा अगाडि नै रवि लामिछानेले लेख्दै गर्नुहोस् भने लेख्न दिएको बजेट बडो गजब आउला, अब्बल अर्थशास्त्री, विश्वमै नाम कहलेको अर्थशास्त्री, हामी त आशामा थियौँ।
होमवर्क दिएको थियो लेख्नुलाई।
तर उहाँ बजेट भाषण गरेदेखि विवादको विवादमा हुनुहुन्छ, मूलत करका विषयले। उहाँले भन्नुभयो प्रष्टसँग, तलब खानका लागि के गर्नु त, करै ल्याउनु उठाउनु पर्यो, कर लाउने भनेकै दुध दही घिउ पनिरमै हो भनेर उहाँले भन्नुभयो, प्रष्टै भन्नुभयो। उहाँले भन्नुभयो हिजो ऋण लिनेको विरोध गर्नुभयो, अहिले ऋण लिनेको समर्थन गर्नुभयो, ऋण ल्याएको ल्याइ हुनुहुन्छ। हिजो ठुल्ठुला स्वरमा आउँथे, आज मलिन र मधुर स्वरमा उहाँ बोल्नुहुन्छ। 75% अङ्ग्रेजी घुसाइदिनुहुन्छ, सामान्य मान्छे बुझ्नै सक्दैनन्। अहिले एकजना सन्दीप छेत्रीले उहाँको बारेमा गरेको क्यारिकेचर हुबहु छ, उहाँलाई मुरी मुरी स्यालुट छ। हाम्रा अर्थमन्त्रीको काम के रहेछ भने मान्छेलाई रणभुल्लमा पारिदिने, बडो साहित्यिक पाराले बोले जस्तो पनि गरिदिने, अङ्ग्रेजी पनि घुसाइदिने। अहिले करको विषय यति धेरै विवादमा आयो किन? र प्रधानमन्त्रीले फेसबुक मार्फत फिर्ता लिनुभयो अथवा मन्त्री परिषदबाट पनि गर्नुभयो होला। यो अर्थमन्त्रीले गर्ने काम प्रधानमन्त्रीले किन गर्नुभयो? योले कतिको थायित्व हुन्छ? यो के हो? वैधानिकता लेजिटिमेस कति हुन्छ? यो के हो खास कुरो?
यस्तो हो, यो चाहिँ कस्तो रह्यो भने मेरो यो आफ्नै विषय पनि हो, म करकै विद्यार्थी। अब यति धेरै विवाद सम्भवतया मैले अर्थशास्त्र बुझ्ने भइसकेपछिको यो पहिलो विवाद हो। यद्यपि अघिल्लो पटक पनि हाम्रो त्यो सीसीटीभी फुटेजको विषयमा पनि विवाद चाहिँ भएकै थियो, एउटा त्यो विवाद थियो।
र पहिला एकपल्ट त्यो जुन ब्रिफकेस तानातानको विषयमा पनि विवाद भएको थियो, नभएको चाहिँ होइन करको विषयमा, तर यो चाहिँ अत्यन्तै धेरै विवाद भयो र विवाद भएर यस्तो अवस्थामा गएर टुङ्ग्यो कि अर्थमन्त्रीले थाहा नपाई प्रधानमन्त्रीले फेसबुकबाट फिर्ता लिने अवस्थाको सिर्जना भयो।
फेसबुकबाट फिर्ता।
र यो करको कस्तो छ भने आर्थिक ऐनको दफा 18 को 1 मा के भनेको छ भने सरकारले कुनै पनि कर आंशिक वा पूर्ण रूपमा फिर्ता लिन सक्छ भनेको छ, तर फेसबुकको स्ट्याटसबाट लिन्छ भनेको चाहिँ छैन। एउटा कुरा त्यो। अर्को कुरा त्यो फेसबुक स्ट्याटसको कुरा चाहिँ के हो त भन्दा अर्थमन्त्री र प्रधानमन्त्रीको बिचको जुन द्वन्द्वको चरम उत्कर्ष हो। देखिस् त तैँले चाहिँ त्यत्रो संसदले पास गरेको, राष्ट्रपतिले पास गरेको, त्योभन्दा मेरो स्ट्याटस ठुलो हो, म स्ट्याटसबाट निकालिदिन्छु भन्ने खालको पाटोमा त्यो गयो एउटा, त्यसलाई मैले त्यसरी अन्त्य गरेँ। दोस्रो कुरा जहाँसम्म करको कुरामा चाहिँ एउटा बिवाइडी गाडीको कुरा आयो। अगाडि नै करको चाहिँ बारेमा चुहावट गरेर बिवाइडी गाडी आयो भन्ने कुरा आयो, त्यो सबैभन्दा दुःखद कुरा हो। तपाईँलाई कुनै बेलाको विदेशको एउटा अर्थमन्त्रीले चाहिँ चुरोट खाइराखेको मान्छेलाई हेरेर बजेट भाषणभन्दा अगाडि खा खा कति चुरोट खान्छ सब अरे चुरोटको भाउ चाहिँ बढ्यो भने अनि खान सक्छस् भनेको भरमा अर्थमन्त्री एउटा राजीनामा दिएका इतिहास छन्। कर त्यति हुन्छ। जन्म मृत्यु र कर उस्तै कुरा हुन् भनेर भनिन्छ। त्यसले त्यति संवेदनशील कुरामा उहाँले संवेदना देखाउनु भएन बिवाइडी गाडीको कुरा। दोस्रो कुरा बजेटका 12-14वटा वाला पाना नै गायब गरिदिनु भयो, त्यो केटाकेटी भाँडाकुटी खेले जस्तो भयो। अर्को कुरा करको दर उहाँले पनि 7-8वटा उहाँले पनि मन लागेको हेरफेर गर्नुभयो, पहिला स्वीकार्नु भएन, हुबहु भन्नुभयो, तर पछि चाहिँ त्यही 6-7वटा कुरा भन्नुभयो, त्यो पनि स्वीकार्नुभयो, त्यो दण्डनीय छ। र अर्को कुरा के हुन्छ त करको कुरा के हुन्छ त, सबैभन्दा धेरै विवाद अर्को के विषयमा आयो भने उहाँले लगाएका केही ठाउँ लगाएका करहरूमा विवाद आयो। एउटा शिक्षामा 3% करको विवाद आयो, एउटा स्वास्थ्यमा 3% करको विवाद आयो, 50% भन्दा 50 युनिटभन्दा माथिको भ्याटमा विवाद आयो, त्यो त असारदेखि नै लाग्यो, त्यो अर्को चाहिँ अपराध भयो।
एउटा बिजुलीको भ्याट
अनि तपाईँलाई अर्को कुरा भनौँ, त्यो जुन राइडर सेयरिङको कुरामा पनि 6% त्यसमा नि दुःख व्यक्त गरियो।
6%,
अनि अर्को चाहिँ सेयर बजारमा जुन 7.5बाट बढाएर 10 बनाइयो, 5.5बाट बनाएर 7.5 बनाइयो, त्यो विषयमा पनि उहाँहरूको गुनासो के छ भने सेयर बजार यसरी ध्वस्त भइराखेको बेला त्यो नबढाइदिएको भए हुन्थ्यो भन्ने छ। सेयर बजारमा अहिले म गइनँ। रह्यो यताको कुरा, शिक्षा र स्वास्थ्य हाम्रा मौलिक अधिकारहरू हुन्। मौलिक संविधानले दिएका मौलिक अधिकारमा कर लगाउन पाइँदैन। उहाँले सबैभन्दा ठुलो अपराध त्यहाँ गर्नुभयो, त्यसकारण उहाँ विवादमा आउनुभयो। दोस्रो कुरा तपाईँलाई म दुईजनाको उदाहरण दिएर सम्झाउँछु। एउटा तामिलनाडुको, उहाँले के गर्नुभयो भने 200 युनिटसम्म बिजुली फ्री दिने घोषणा गर्नुभयो। अर्को बेलायतमा भर्खरै 4 दिन अगाडि चाहिँ मन्त्री बन्नुभयो, प्रधानमन्त्री, उहाँले के गर्नुभयो भने घरायसी युजको बिजुलीमा चाहिँ कुनै पनि ट्याक्सहरू हटाउने। दुनियाँमा यसरी हुँदैछ। हाम्रो चाहिँ आफ्नै उत्पादन बिजुलीमा हामी कर लगाइदिन्छौँ।
फेरि जलस्रोतको दोस्रो धनी देश भन्ने एउटा भाष्य छ यहाँ, त्यो सत्य हो होइन थाहा,
अब भाष्य हो त्यो चाहिँ, अनि त्योमा कति सत्यता छ मलाई चाहिँ सुनेको मात्रै छु मैले, त्यसमा कुनै मैले रिसर्च हेरेको छैन। अनि अर्को कुरा के छ भने अहिले सरकारले के भनिराखेको छ, अब हाम्रो बालेन्द्रजीले प्रधानमन्त्री हुनुभन्दा अगाडि, मलाई लाग्छ उहाँ चाहिँ मेयर हुनुभन्दा अगाडिको एउटा भिडियो छ, चाहिँ कर सबै हामीले चाहिँ के गर्ने त भन्दा बिजुली उत्पादन गर्ने, बिजुली दिने, घरायसी चुलो बिजुली चुलो बाल्ने, ग्यासको विस्थापन गर्ने भन्नुभएको छ। अनि हामी हाम्रो देशको बिजुली प्रयोग गरेर चाहिँ भान्सामा प्रयोग गरेर चाहिँ ग्यासलाई विस्थापन गरेर सस्तोमा प्रयोग गर्ने, इलेक्ट्रिकल गाडी चलाएर पेट्रोल विस्थापन गर्ने भनेर एकातिर भनिराखेका छौँ। अनि अर्कोतिर त्यसैमा कर लगाएपछि 50 मिनटभित्र त इन्डक्सन चुलो त बल्दैन, निभाइहाल्छन्।
मान्छे त तर्सेर निभाइहाल्छ नि,
अनि तपाईँको तिनेरी नै के भयो भने विरोधाभास भयो कि भएन? त्यसकारण त्यो पनि अर्को चाहिँ के हो त विवादको विषय हो। त्यसकारण म एउटा अर्को पनि बाँकी छ, अनि म सजेसनतिर जाउँला, समाधानतिर। उहाँले के भन्नुभयो भने कर लाउने भनेकै पनिरमा हो, कर लाउने भनेकै बिजुलीमा हो, कर लाउने भनेकै दुधमा हो भन्नुभयो।
दुधमा हो दहीमा हो।
र अन्तिम उहाँले पछि के भन्नुभयो भने यहाँ नलगाए कहाँ लगाउनु त कर, देखाइदिनुहोस् न भन्नुभयो। त्यो पनि भन्नुभयो है, तपाईँले हेर्नुभयो।
हो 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 हो,
अब यसमा दुईवटा कुरा छ। उहाँ जतिको विद्वानमा पनि अति विद्वान मान्छेले कहाँ कर लगाउने देख्नु पर्थ्यो, एउटा देख्नु भएको छैन भने म देखाइदिन्छु केही ठाउँहरू। जस्तै म तपाईँलाई भनौँ, अहिले तपाईँले यो घर जग्गाको कारोबारीहरूले तपाईँ हाम्रोभन्दा दसौँ गुणा कमाउँछ, उहाँ त्यहाँ त कर लाउन पुग्नु भएको छैन नि। अस्ति एकजना मेरो साथीले एउटा घरको कारोबार गर्नुभयो, किनबेच गराइदिनु भयो, उहाँले त्यहाँबाट 21 लाख रुपियाँ लिनु कमिसन। त्यो करोड करोडको, त्यो धेरै करोडको जग्गा, त्यो धेरै ठुलो 12, 15, 18 आनामा बनेको 10-12 तले एउटा व्यापारिक भवन बिक्री गर्नुभयो, त्यत्रो धेरै कमाउनु भयो। उहाँले त कर तिर्नु भएन, भरे त मलाई गाली गर्नुहुन्छ यो सुनेर। भनेपछि यति धेरै कारोबारीहरू छन् जग्गाको कारोबारी, त्यहाँ कर लाउनु पर्दैन एउटा। दोस्रो म तपाईँलाई भनिदिन्छु, अहिले अहिले खसीको मासु 1600 छ काठमाडौँमा, तर गाउँमा धादिङ र गाउँ उपत्यका, म 200-100 जनाको रिसर्च मैले हाली पनि रहेको थिएँ, तपाईँले हेर्नुभयो होला।
700-800 रुपियाँ।
उपत्यका बाहिर चाहिँ धेरै सहरहरूमा मूल्य बढाएको छैन, काठमाडौँमा बढाएको छ। कसले बढायो भने बिचौलियाले बढायो, किन गाउँमा त खसीको मासु खसीको मूल्य उही छ। अब त्यो बिचौलिया त्यहाँ मात्रै होइन, केरामा बिचौलिया छ, त्यसमा बिचौलिया छ, तरकारीमा बिचौलिया छ, फलफुलमा बिचौलिया छ। तपाईँको तराईमा 10 रुपियाँ किलोको टमाटर यहाँ 80 रुपियाँमा बेच्छ, त्यो बिचौलियाले कति कमाउँछ? त्यहाँ त कर उठाएको छैन। अनि केही सेलिब्रेटीहरू हुनुहुन्छ, धेरैले तिर्नु भएको छ, कति बाँकी हुनुहुन्छ। महिनामा 4-5 लाख 6 लाख कमाउनुहुन्छ उहाँहरूको आफ्नै इन्टरभ्यूबाट, कर भनेको थाहा छैन। अनि त्यहाँ चाहिँ
प्रधानमन्त्री स्वयंले इन्टरभ्यू के अरे युट्युब र फेसबुकबाट पैसा कमाइरहनु भएको छ,
त्यहाँ उहाँले तिर्नु पर्दैन। म अझ पढ्नु न, एक दुईवटा अझै भनिदिन्छु। यति धेरै कन्सल्टेन्सीले तिरेका छन्, तर यति धेरै कन्सल्टेन्सीहरू काठमाडौँ बाहिर कर तिर्दैनन्, यति धेरै ल फर्महरूले तिर्दैनन्, न त्यो तिर्नेले तिर्दा नतिर्ने धेरै सङ्ख्यामा छ। यस्ता त म तपाईँलाई 60वटा त मैले लेखमा लेखिरहेको छु। त्यत्रो कर लाउने ठाउँमा चाहिँ उहाँ नजाने, त्यहाँ चाहिँ जाँदै नजाने,
गरिबले जहाँ अलिकति राहत पाउँछ, यो गरिब मारा सरकारकै रूपमा चित्रित हुनु खोज्नु।
राहत पाउँछ हो। अनि शिक्षा र स्वास्थ्यमा गएर कर लाउने, अनि 1 घन्टा अगाडिसम्म
यताबाट आएको कर उता गरिबलाई उपचार गर्ने रे नि त, यताबाट आएको कर उता गरिबलाई पढाउने रे, यताबाट उता, उताबाट उता, यहाँबाट त्यहाँ भन्ने हो नि त उहाँको।
कसरी हुन्छ? नो, म पुष्टि गरेँ तपाईँको यहाँ र त्यहाँ दुईवटा कुरालाई चाहिँ म धेरैलाई त भन्दिनँ होइन। हाम्रो उहाँ अघि कसको नाम लिनुहुन्थ्यो, उहाँ सन्दीपजीले नै पुष्टि गर्नु, त्यसलाई मैले धेरै भन्दिनँ, उहाँको धेरै मिठास तरिकाले पनि आएको छ।
सन्दीप छेत्री,
तपाईँलाई म भनिदिन्छु, शिक्षाको कुरा गरिदिन्छु। तपाईँ शिक्षामा बोर्डिङ स्कुलहरूलाई लगाएर अनि सरकारीलाई दिने भनेको त्यो लगाउने पनि गलत छ, दिने पनि गलत छ। अहिलेको सरकारी विद्यालय तपाईँले हेर्नुभयो भने 80% सरकारी विद्यालय भौतिक रूपले पुरै सम्पन्न छन्। त्यहाँ शिक्षक हेर्नुहुन्छ भने प्राइभेट स्कुलमा मास्टर डिग्री गरेका साथीहरू हुनुहुन्छ, त्यहाँ तालिमको पनि आवश्यक छैन, भवनको पनि आवश्यक छैन, पैसाको आवश्यक छैन। त्यहाँ मात्रै सरकारी विद्यालयमा के को आवश्यकता छ भन्दा व्यवस्थापनको आवश्यकता छ। त्यसलाई त्यो पैसा उहाँले लगाएको भने बिल्कुलै त्यो गलत हो। दोस्रो कुरा, प्राइभेट शिक्षाको कुरा तपाईँ गर्दै हुनुहुन्छ। प्राइभेट शिक्षामा बिहान कमाएको र बेलुका के खाउँ भन्ने बच्चाले पनि लगेर बच्चाले पढाएको छ। त्यहाँ मेरो बच्चा सरकारी स्कुलमा होइन प्राइभेटमा जाओस् भन्ने छ। यद्यपि सरकारी स्कुलमा मैले अहिले कुरा गरेँ, धेरै राम्रा पनि छन्, त्यो लेभलको मान्छेलाई थाहा छैन। अनि अर्को कुरा, घरको नजिकै प्राइभेट स्कुल छ, आधा घन्टा हिँडेर सरकारी स्कुल अथवा 15 मिनट हेरेर जानु पर्ला, बच्चा त नजिकै जान्छ नि। त्यसले गर्दा त्यस्तासँग पनि कर लिएर 12-15 लाख कमाउँछ वर्षको भन्ने धारणा राख्नु आफैमा गलत। अब म स्वास्थ्यमा जान्छु। स्वास्थ्यको कुरा के छ भने तपाईँलाई म भनिदिन्छु, प्राइभेट हस्पिटलहरूले पनि 10% शैय्या चाहिँ गरिबका लागि छुट्याउनुपर्छ। अब सरकारले लगाएको कर त्यहाँ पनि भयो, सरकारको नीति विपरीत गयो। अर्को कुरा म तपाईँलाई भनिदिन्छु, एम्बुलेन्स र सब बानमा पनि लाग्यो, अनि मृत्युमा कर लाउने सरकारलाई के भन्नुहुन्छ? अनि अर्को बिरामीको कुरा, अत्यन्तै धेरै बिरामी अहिले तपाईँलाई सरकारी तथ्याङ्क, स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार 55% उत्कृष्ट खालको स्वास्थ्य सेवा चाहिँ प्राइभेट हस्पिटलले दिइरहेछ। अनि बिरामी भयो भने मान्छे 5% 3% जोगाउन सरकारी जान्छ कि नजिकै जान्छ? नजिकै जान्छ नि। अनि तपाईँले त्यो एउटा चाहिँ एम्बुलेन्समा गएर मर्न लागेको बिरामीलाई पनि तपाईँले कर लाउँदै हुनुहुन्छ भने अनि 55%मा सबै सरकारीमा जान्छ। त्यसले गर्दा यो उहाँको भनाइ कहीँ पनि मिल्दैन, टोटली गलत हो
यो के यो सरकार त गरिब मारा पुष्टि हो।
एकदमै। एउटा कुरा तपाईँलाई के भन्नु भने
काठमाडौँबाट पनि गरिब लखेट्ने, उपचारमा पनि गरिब लखेट्ने, पढाइमा पनि गरिब लखेट्ने, खानामा पनि गरिब लखेट्ने, सबै यो चाहिँ सोफिस्टिकेटेड लाइफ बिताउनेहरूका लागि मात्रै रहेछ यो सरकार, होइन त?
म एउटा शब्दमा भनिदिन्छु है, नेपालमा कस्तो अर्थमन्त्री हुनुपर्छ भने नि तिनवटा गुणले सम्पन्न भएकोले मात्रै अर्थ मन्त्रालय चलाउँछ भन्ने मेरो बुझाइ हो। एउटा अर्थको राम्रो ज्ञान भएको हुनुपर्छ, जुन स्वर्णिमजीसँग छ। दोस्रो, नेपालको भूगोल, नेपालको माटो, नेपालको गरिबी, नेपालको सुकुम्बासी चिनेको हुनुपर्छ, अथवा धान र गहुँ छुट्याउनुपर्छ, तोरी र कोदो छुट्याउनुपर्छ, त्यो गुण उहाँमा छैन।
त्यो स्वर्णिमसँग छैन,
तेस्रो गुण के हुनुपर्छ त नेपाली माटोमा नेतृत्व दिन सक्ने क्षमता हुनुपर्छ उहाँसँग, त्यो पनि छैन।
त्यो पनि छैन।
अब हेर्नुहोस्, अब त्यो पहिलो गुण भएको दोस्रो दुईवटा गुण नभएको अर्थमन्त्रीलाई, अर्थशास्त्रीलाई म प्यारासुट अर्थशास्त्रीको नाम दिन्छु। जसरी प्यारासुट माथि माथि उड्छ, हेर्दा राम्रो देखिन्छ, जमिनको बारेमा उसलाई केही पनि थाहा छैन, जमिनमा झऱ्यो भने त्यो झुम्रोमा परिणत हुन्छ। त्यो गुण भएको योभन्दा विगतमा पनि त्यस्ता अर्थमन्त्रीहरू थिए।
भने यो प्यारासुट अर्थमन्त्री हुन्।
अब त प्यारासुट अर्थमन्त्रीको क्याटेगोरीमा उहाँ पर्नु हो, विगतका पनि परे। म तपाईँलाई किन अब समस्या किन आयो त भन्दा उहाँले नेपालमा कुन नीति ल्याउनुपर्छ, गरिबका लागि के ल्याउनुपर्छ, गरिबलाई के गर्नु सुविधा हुन्छ, गरिब कति छन्, उसको जीवनशैली के छ, उसले के खाइरहेछ, उसको दैनिकी के छ, केही पनि थाहा छैन। उहाँहरूसँग अहिले पनि के छ त भन्दा करोडले नमानेर अरब पैसा छ। उहाँहरूले लगाउने सुटले एउटा गरिब परिवारको चाहिँ वर्ष बित्छ होइन। त्यस कारणले गर्दा उहाँहरूलाई केही पनि थाहा छैन नेपालको बारेमा, न गरिबी थाहा छ, न माटो थाहा छ, न भूगोल थाहा छ, न उत्पादन थाहा छ, न बजार थाहा छ, केही पनि थाहा छैन भने उहाँहरूले नेपालका लागि गर्नुहुन्छ भनेर म त विश्वासै गर्दिनँ त।
अब म अन्तिममा छु। अन्तिम प्रश्न यहाँलाई चाहिँ, जस्तो सरकारले मौद्रिक नीति ल्यायो होइन, यो बजेट र मौद्रिक नीति अनि अहिलेको मूल्यवृद्धिको यो सबै अवस्था हेर्दा यहाँलाई के लाग्छ आर्थिक विकास र देशको अबको अवस्था चाहिँ कता जाने देखिनुहुन्छ त हामीले?
यस्तो देखिन्छ, कस्तो देखिन्छ भने पहिलो कुरा उहाँले जुन गत अर्थतन्त्रमा, गत सालको अर्थतन्त्रमा हेर्नु भने 4 खर्बको अथवा 20% बजेट चाहिँ पुँजीगत खर्च छुट्याउनु भएको छ। त्यसमा पनि 46% भन्दा उहाँ आफैले खर्च गर्न सक्नु भएको छैन। अनि अहिले पनि उहाँले छुट्याएको बजेट त्यही 4 खर्बको छ। अनि 4 खर्बको बजेट छुट्याएर उहाँ 7%को आर्थिक वृद्धि दर हासिल गर्छु भन्नुहुन्छ, आफैमा त्यो हास्यास्पद हुन जान्छ, कुनै तथ्याङ्कमा पनि मिल्दैन। अनि अर्को दोस्रो कुरा के छ भनेदेखि राजस्व सङ्कलन उहाँले 2 खर्ब बराबरको उठाउन सक्नु भएको छैन। 14 खर्ब 80 अर्बको लक्ष्यमा 12 खर्ब 80 अर्बदेखि उठेको देखिँदैन। अनि उहाँकै तथ्याङ्क कार्यालयले चाहिँ 3.85 भन्दा चाहिँ आर्थिक वृद्धि हुँदैन भनेको छ, उहाँ 7% गर्नुहुन्छ। मूल्यवृद्धिको तपाईँ कुरा गर्नुहुन्छ भने उहाँको अहिले 5.5%को मूल्यवृद्धिको लक्ष्य राख्नुभएको छ, 6% अहिले पुगेको छ। गैर खाद्य वस्तुमा 15% मूल्यवृद्धि, 16% मूल्यवृद्धि छ। पेट्रोलियम पदार्थमा 15.5% वृद्धि छ। अनि तपाईँले केरा, फलफुल लगायतका खाद्यान्नमा हेर्नु भने 25% 100%को मूल्य वृद्धि छ। उहाँहरू त्यसको बारेमा अनभिज्ञ हुनुहुन्छ, किनभने उहाँ बजार जानुहुन्न, उहाँ किनेर ल्याउनुहुन्न, उहाँलाई मूल्यवृद्धि कसले गर्यो किन केही पनि थाहा छैन। त्यस कारण यति धेरै मूल्यवृद्धिको चपेटामा हामी छौँ, त्यो विषयमा सरकार बेखबर छ, नम्बर 1। नम्बर 2, धेरैले अपेक्षा गरेको र एउटा अर्थशास्त्रको विद्यार्थीको हिसाबले मैले पनि अपेक्षा गरेको कुरा के हो त भन्दा सरकार नयाँ बन्यो, धेरै नारा दिएर आयो, धेरै युवाहरू आएका छन्, धेरैतिर बुझेर आएका पनि होलान्। त्यसले गर्दाखेरि यो अहिले पुरानै सरकारको बजेट कार्यान्वयन गरे, पुरानै सरकारको मौद्रिक नीति कार्यान्वयन गरे। अब अहिले नयाँ सरकार बनेपछि बजेट र मौद्रिक नीति आएपछि चाहिँ सबै निराशालाई आशामा परिणत हुन्छ कि भनेर अपेक्षा गरेको थियो। तपाईँले अघि भन्नुभयो नि 35 वर्षको कुरा तपाईँ 2 महिनामा खोज्छस् भनेर। बजेट, अब यो बजेट र मौद्रिक नीति, बजेट त आगामी वर्षको लागि हो, उहाँहरूले छुट्याएको बजेटको स्थिति हेर्दै थाहा भइहाल्यो। अब यहाँ चाहिँ के देखियो त भन्दा बजेट र मौद्रिक नीति आएपछि पनि पुरै निराशा छायो। यसको प्रमाण के हो त भन्दाखेरि सेयर बजार भनेको चाहिँ अर्थतन्त्रको ऐना हो। केही गरे पनि सेयर बजार न बजेटमा न चाहिँ तपाईँको मौद्रिक नीतिमा चाहिँ अर्थतन्त्र माथि नगएको कारण र सेयर बजारले राम्रो चाहिँ ऐना नदेखाइदिएको कारणले गर्दा पनि अब योभन्दा विगतको अब पछि जाने अर्थतन्त्र मैले सकारात्मक देख्दिनँ। एक दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि उहाँहरूमा सुधार आयो भने सुधार त हुने नै हो उहाँहरू, अथवा जो सत्ता हिजोका सत्तामा बस्ने पनि सुधार नभएको कारणले आजको दिन हामीले भोग्नु पर्यो। अहिलेको बस्ने पनि सुध्रेन भन्दा योभन्दा अझै खराब स्थिति हामीले देख्नुपर्ने हुन्छ। त्यसले गर्दा उहाँ सुध्रिदिनुहोस् भन्ने एउटा अपेक्षा हो। र अर्को कुरा पनि म तपाईँलाई भनिदिन्छु, किन त यस्तामा कर लगाएर अहिलेको बजारले पत्याएन त भन्दा उहाँहरूले बजेट छुट्याएको हेर्नु, बजेटमै छु है म, उहाँले बजेट छुट्याएको हेर्नुहोस् न, न उहाँले शिक्षामा बजेट बढाउनु भयो, न उहाँले उद्योगमा बजेट बढाउनु भयो, न उहाँले कृषिमा बजेट बढाउनु भयो, न उहाँले पर्यटनमा बजेट बढाउनु भयो, न वनमा बजेट बढाउनु भयो।
गर्नु
केहीमा पनि बजेट नबढाएपछि रेमिटेन्स आउने अथवा जुन सरी के अरे राजस्व आउने त ती क्षेत्रमा बजेट छुट्याएर त्यो क्षेत्रमा विकास भयो, त्यो क्षेत्रमा अर्थतन्त्र चलायमान भयो भने न त्यहाँबाट राजस्व आउने हो।
राजस्व उठ्ने हो।
अब त्यो क्षेत्रमा उहाँलाई थाहा छ उहाँले बजेट छुट्याउनु भएको छैन, अब त्यहाँबाट राजस्व उठ्दैन। अब कहाँबाट ल्याउने त भन्दाखेरि शिक्षामा, स्वास्थ्यमा, औषधिमा, गरिब जनताले उपभोग गर्ने सबै चिजमा उहाँहरूले कर बढाइदिनु भयो। एक ठाउँ बाँकी छ, सम्भवतः अर्कोपल्ट उहाँले चाहिँ बजेट ल्याउन भ्याउनु भने उहाँले त्यहाँ पनि कर लगाउनुहुन्छ। तपाईँ अहिले जति वर्षको हुनुभयो बाँचे बराबरको त्यति कर तिर्ने, एक वर्षको 100को दरले हो भने 35-40 तपाईँले वर्षको 3000 4000 कर पर्ने।
तपाईँले सिकाइदिनु भयो, बर्बाद भयो, उहाँले गरिहाल्नुहुन्छ यो।
म 50 वर्षको भएँ, वार्षिक मैले 5000 कर तिर्नुपर्ने स्थिति एउटा बाँकी छ, नत्र कुनै पनि क्षेत्र बाँकी छैन। त्यो नआओस् त्यही अपेक्षा गरौँ।
तपाईँले सम्झाइदिनु भयो, दुर्भाग्य अर्को साल उहाँले टिप्नुहुन्छ जस्तो लाग्यो मलाई।
अब तपाईँलाई म एउटा कुरा भनिदिन्छु है, यो तपाईँले मैले यति बेला गरेको उहाँहरूको नराम्रोको लागि हेर्नु, उहाँहरूको राम्रो, उहाँहरूले गरेका गलत ठाउँ देखाइदिएको।
उहाँलाई
एक खालका भ्याभ्या छन् नि, ट्याक्स लगाए पनि ढ्याप ढ्याप, फिर्ता लिँदा पनि ढ्याप ढ्याप।
ताली ठोकेको छ, फिर्ता ल्याए पनि ताली ठोक्यो।
उहाँहरूले बिगारेको, हामीले बिगारेको होइन, हामीले त गलत ठाउँ यहाँनिर सच्य यसरी सच्य भनिदिएको। त्यसकारण त्यो रूपमा लिइदिनु हुन अनुरोध गर्छु। होइन गाली गलौज र ढ्याप ढ्यापेलाई त गर्न पाइयो स्वतन्त्र।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, अवसरको लागि यहाँलाई पनि धन्यवाद र सम्पूर्ण श्रोता दर्शकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस् हस्।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.